सरकारको यो जुन कदम हो त्यो चाहिँ अनकन्स्टिट्युसनल छ, बदनियतपूर्ण छ।
सामाजिक सञ्जालहरूलाई चाहिँ अब दर्ता गर्न आउनुपर्छ र आएनन् भने हामीले नयाँ विकल्प खोज्नुपर्छ।
उनीहरू नेपालको ट्याक्समा चाहिँ रजिस्टर्ड छन् बाकायदा। त्यो सबै नेपाल सरकारले त्यसबाट करोडौँ अर्बौँ रुपियाँ नेपालले चाहिँ के छ भने ट्याक्स लिइरहेको छ।
क्रिएटरहरूले नयाँ प्लेटफर्महरू पनि बनाउन सक्छन् त, नयाँ आफ्नै प्लेटफर्म हामीले किन नबनाउने? अब नयाँ सोचमा जानु पर्यो नि त, केही समय हामीलाई अप्ठ्यारो होला।
यसमा सरकार ब्याक हुन्छ या अगाडि नै बढ्छ?
होइन, मेरो विचारमा यो त सरकारको लागि आत्मघाती हुन्छ। यो चाहिँ के छ भने यो इकोनोमीसँग जोडिएको छ, रोजगारीसँग जोडिएको छ, अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको छ।
अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ। एउटा उपभोक्ता हित संरक्षण मञ्चको महासचिव भइसकेको व्यक्तिले एउटा नागरिकले निःशुल्क रूपमा उपभोग गरिरहेका यस्ता सेवाहरू, प्लेटफर्महरू बन्द गर्दा तपाईँ कसरी सरकारको निर्णयप्रति नतमस्तक बन्न सकेको?
नेपालमा उनीहरूले पैसा आम्दानी भयो भन्ने आधारमा नेपालमा भइरहेका त्यस्ता प्लेटफर्मबाट भइरहेका अपराधलाई चाहिँ नियन्त्रण गर्न हुँदैन भन्ने कुरा चाहिँ हामी त्यतातिर जानु हुँदैन।
यो चाहिँ अभिव्यक्तिको स्वतन्त्रताको माध्यम नै सटडाउन गर्नु यो चाहिँ के छ भने बदनियतपूर्ण छ।
राष्ट्रियताका विरुद्धमा जो सामाजिक प्लेटफर्महरूले जो त्यो अधिनायक देखाउन खोजेका छन् यो चाहिँ टिक्दैन, लामो समय टिक्दैन, उनीहरू बाध्य भएर आउनुपर्छ।
भनेपछि तपाईँ यो चाहिँ
नेपालको इकोनोमीलाई जुन ग्लोबल इकोनोमीसँग इन्टिग्रेट गर्ने जुन कुरा हो त्यो चाहिँ त्यसलाई चाहिँ ब्लक गर्यो, त्यसले चाहिँ रङ सिग्नल दियो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा पनि हामी सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको यसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यसको पार्ने प्रभावको सन्दर्भमा आज हामी कानुनी दृष्टिकोणबाट छलफल गर्ने प्रयास गर्नेछौँ। सरकारले 7 दिनको सूचना जारी गर्दै सूचीकृत हुन नआएको नाममा विभिन्न सामाजिक सञ्जाललाई बन्द गरेको छ। यो बन्दको प्रभाव नागरिक स्तरमा कस्तो परेको छ, सङ्घ संस्थामा कस्तो परेको छ र राष्ट्रिय आयमा यसको असर कस्तो परेको देखिन्छ? के सरकारले यसरी चलिरहेको र नागरिकको अभिन्न अङ्ग बनिरहेको सामाजिक सञ्जाललाई बन्द गर्नु यो कानुन सम्मत छ कि छैन? यो समय सापेक्ष छ कि छैन? अघिल्लो प्रचण्ड नेतृत्वको सरकारले टिकटक बन्द गर्दा सर्वत्र आलोचना भएको थियो र अहिले ओली नेतृत्वको सरकार बन्दा अहिले फेरि थप सामाजिक सञ्जालहरू बन्द गरिएको छ। टिकटक भन्ने यथावत छ, टिकटक र भाइबर। के यसले सरकारप्रति नागरिकको हेर्ने दृष्टिकोण सकारात्मक बन्न सक्ला या सरकार विरुद्ध आलोचनाको स्वरहरू अझ बढ्दै गई सरकार थप अलोकप्रिय बन्न सक्ने खतरा पनि त्यत्तिकै देखिन्छ। अहिले आइटीको जमाना हो, विभिन्न आउटसोर्सेस यो आइटीका कम्पनीहरू नेपालमा सञ्चालित भएको छ र अहिले क्यानाडा, अमेरिका लगायत विभिन्न देशका आइटीसँग सम्बन्धित कामहरू नेपालबाटै हुने गरेको र आइटीको ज्ञान निर्यात पनि हुने गरेको भन्ने खबर यत्रतत्र देखिन्छ। त्यसबाट अरबौँको ज्ञान निर्यात भइरहेको भन्ने पनि देखिन्छ। अब यसमा असर कस्तो पर्छ होला त? मूलत हामी सरकारको निर्णय कानुन सम्मत छ कि छैन र यसले अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गरेको भन्ने कुरालाई अब अन्तर्राष्ट्रिय जगतले नेपालको ऱ्याङ्किङलाई कसरी हेर्न सक्ला, हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग दुईजना कानुनविद हुनुहुन्छ, दुवैजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ। 3 दशकभन्दा बढी समयदेखि कानुनी क्षेत्रमा रहनुभएका वरिष्ठ अधिवक्ता द्वय दिनेश त्रिपाठी र विष्णु तिमिल्सिना आज हामीसँग हुनुहुन्छ। उहाँको दृष्टिकोणमा सरकारको निर्णय कस्तो देखिन्छ त, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
सबभन्दा पहिला त्रिपाठी सरबाट सुरु गर्छु म। यो सरकारको निर्णय सही र गलत भन्ने चाहिँ दुई थरी अभिव्यक्तिहरू आइरहेछ। तपाईँको दृष्टिकोणमा चाहिँ सरकारले जे गर्यो त्यो ठिक गर्यो भन्ने छ कि के छ?
होइन, यो त सरकारले बेठिक त गर्यो नै, तर साथसाथै चाहिँ के छ भने असंवैधानिक काम पनि गर्यो, संविधानलाई मिचेर गर्यो, कानुनलाई मिचेर गर्यो। जसो संविधानले कुनै पनि यो माध्यमलाई, प्लेटफर्मलाई सटडाउनको परिकल्पनै गरेको छैन। तपाईँले नेपालको संविधान त साँच्चीकै भन्यो भने यो अभिव्यक्ति स्वतन्त्रताको दृष्टिकोणले, सूचनाको हक दृष्टिकोणले संसारकै one of the richest constitution हो। हाम्रो जुन कन्स्टिट्युसनल एरेन्जमेन्ट छ, एउटा विचार अभिव्यक्तिको धारा छ 17, त्यसपछि सञ्चारको हक भनेर अर्को डिटेल धारा दिएको छ, त्यसपछि सूचनाको हक छ। अब 19 को यदि प्रावधानलाई तपाईँले अध्ययन गर्नुभयो भने के देखिन्छ भने 19(1) चाहिँ कुनै पनि यो पूर्व प्रतिबन्ध लाग्नै सक्दैन कुनै पनि कन्टेन्टमा।
अर्को कुरा चाहिँ कुनै पनि माध्यम उसले जेसुकै कन्टेन्ट होस्, त्यो कन्टेन्टको कारणले उसको चाहिँ जफत पनि गरिने छैन, बन्द पनि गरिने छैन। अब सटडाउनको परिकल्पना नेपालको संविधानले गरेकै छैन, किनभने यो चाहिँ संविधान कुन कन्टेस्टमा आयो भने, किनभने किङ ज्ञानेन्द्रले जुन माघ 19 गते जुन यो इन्टरनेट समेत ब्यान गरेर जुन कु गरेका थिए, वास्तवमा चाहिँ के छ भने यो संविधानमा त्यसको चाहिँ एउटा रिफ्लेक्सन देखिन्छ। त्यस कारण चाहिँ के छ भने संविधान निर्माताहरूले त्यो विषयमा बढी कन्सियस थिए कि इलेक्ट्रोनिक मिडिया, किनभने त्यो बेला त नेपालमा इलेक्ट्रोनिक मिडिया आइसकेको थियो, एफएमहरू आइसकेको थियो, अनलाइनहरू आइसकेको थियो। त्यस कारण संविधानले चाहिँ यो सबै माध्यमहरूलाई, not only the print media, जस्तो पहिला चाहिँ प्रिन्ट मिडियाको मात्रै कुरो थियो, पछि अलिकति टेलिभिजनहरू आयो, तर यो नयाँ जुन लेटेस्ट कन्स्टिट्युसन छ 72को, त्यो बेलामा त अब फेसबुकहरू पनि आइसकेको थियो, सोसल साइटहरू आइसकेको थियो। त्यस कारण के हो भने प्लेटफर्मलाई त बन्द गर्नै सकिँदैन, त्यो चाहिँ संविधानको स्पष्ट निर्देशन छ, कन्स्टिट्युसनको म्यान्डेट छ, कमान्ड अफ the constitution हो र मुलुकको हाइएस्ट गभर्निङ डकुमेन्ट भनेको त्यो कन्स्टिट्युसन हो। कन्स्टिट्युसनले यसको परिकल्पना गरेको छैन। सटडाउन ठिक छ, अरू कुराहरू चाहिँ नियन्त्रणको पनि परिकल्पना गरेको छैन। नियमन पनि के छ भने it has to be reasonable, र त्यसमा पनि नियमन गर्नको लागि के हुन्छ भने संविधानले के भनेको छ भने ऐन बनाएर, कानुन बनाएर, कानुन कसले बनाउँछ? त्यो चाहिँ सञ्चार मन्त्रालयको चाहिँ सुब्बाले होइन, यो निर्देशिकालाई टेकेर जुन सरकारले गर्दैछ त्यो निर्देशिकाको लेजिटिमेसी के हो? त्यो कुनै संसदले बनाएको कानुन हो? नागरिकहरूलाई चाहिँ के हो भने एउटा संसदले बनाएको कानुनद्वारा गभर्न हुने अधिकार छ, त्यो ब्युरोक्राट्सले बनाएको चाहिँ के छ भने होइन। व्यक्तिको हेर्नुहोस्, यो कुनै पनि नागरिकको स्वतन्त्रतामा प्रतिबन्ध लाग्दाखेरि त्यसका के आधार के हुनुपर्छ भने यो रिजनेबल हुनु पर्यो, मुनासिब हुनु पर्यो, त्यो इलिगल हुनु पर्यो, कानुन बनाएर मात्रै गर्नु पर्यो र प्रोपोर्सनेट हुनु पर्यो। जस्तो भनौँ यो चाहिँ के छ भने प्रोपोर्सनेट छैन, ठिक छ, जस्तो सूचीकृत गर्न भन्यो त ठिक छ, उसलाई चाहिँ अरू तरिकाले उसलाई चाहिँ कस्न सकिन्थ्यो, एकैचोटि सटडाउन गरियो। सटडाउनको जबकि तपाईँले अब यहाँ त के परिकल्पनै गरेको छैन।
संविधानले परिकल्पना गरेको छैन भनेपछि यो संविधान त
अब संविधान यो एकदमै आउटराइटली यो चाहिँ सरकारको यो जुन कदम हो त्यो चाहिँ अनकन्स्टिट्युसनल छ, बदनियतपूर्ण छ र यो चाहिँ नागरिकको अधिकार र स्वतन्त्रता, खास गरी अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ अलोकतान्त्रिक ढङ्गले प्रतिबन्धित गर्न खोजेको छ।
हस्, म फेरि आउँछु। विष्णु सर, तपाईँले सुन्नुभएको छ, तपाईँ पनि कानुनकै विद्यार्थी हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। सरकारको निर्णय चाहिँ पूर्णत संविधानको खिलाफमै हो यो?
होइन, यो संविधानले चाहिँ सूचनाको हकलाई चाहिँ मौलिक हकको रूपमै स्थापित गर्यो होइन, सञ्चार तथा सूचनाको हकलाई चाहिँ मौलिक हकको रूपमै स्थापित गर्यो। अब सूचनाको माध्यमहरू भनेको त यो सामाजिक सञ्जाल पनि एउटा सूचनाको माध्यम हो भन्ने भयो होइन। तर त्यसको नियमन गर्ने, नियन्त्रण गर्ने त्यो त कानुन संविधान अन्तर्गत हुनुपर्छ भनेर संविधानले लेख्यो। त्यो यसको अर्थ सूचनाको हक भनेको यो निष्पक्ष र स्वच्छन्द सूचनाको हक होइन कि यो चाहिँ नियन्त्रित पनि हुन्छ, केही नियमनकारी पनि हुन्छ भन्ने कुरा संविधानले नै कल्पना गर्यो। र त्यसो गर्दाखेरि अब नेपालमा सञ्चार माध्यमहरू जति छन्, चाहे पत्र पत्रिका होस्, टेलिभिजन होस्, रेडियो होस्, जेसुकै होस्, सञ्चार माध्यमहरू सबै दर्ता भएर नै सञ्चालन हुन्छ। दर्ता नभएर चाहिँ सञ्चालन हुने कुनै पनि कानुनमा त्यो उल्लेख छैन होइन। त्यो हुँदाखेरि सञ्चार सम्बन्धी हाम्रो ऐन छुट्टै छ होइन। त्यसो भएको हुनाले अब यस अन्तर्गत चाहिँ सामाजिक सञ्जालहरू थुप्रो सामाजिक सञ्जालहरू छन् होइन। सामाजिक सञ्जालहरू त्यो राष्ट्रिय आफ्नै देशभित्रको उत्पादन भएका हुन् अथवा विदेशी प्लेटफर्महरू हुन्। अब त्यो राष्ट्रिय प्लेटफर्म पनि हुनसक्छ, विदेशी पनि हुनसक्छ। र त्यस्तो अवस्थामा चाहिँ ती प्लेटफर्महरूलाई, ती सामाजिक सञ्जालहरू जो सञ्चार हामी भन्छौँ तिनलाई पनि सरकारले के भन्यो भनेदेखि एउटा निर्देशिका जारी गरेर 2080 सालमै एउटा निर्देशिका, आजभन्दा 2 वर्ष अगाडि नै निर्देशिका जारी गरेर तिमी चाहिँ यसलाई रजिस्ट्रेसन हुन आऊ, कम्तीमा तिमी को हो भनेर चिनौ, तिम्रो मालिक को हो, तिम्रो मालिक को हो, कसरी सञ्चालन भएको छ, कहाँ छ, तिमीलाई सम्पर्क गर्दाखेरि कहाँ कोसँग गर्नुपर्ने हो, तिमीले दिएका सूचनाहरूको बारेमा चाहिँ हामीले जानकारी लिनु पर्यो भने के गर्नुपर्छ भन्ने कुरा तिमीलाई त हामीले चिन्नुपर्छ भनेर सरकारले चाहिँ निर्देशिका जारी गर्यो, दर्ता हुनलाई आह्वान गर्यो। तर सामाजिक सञ्जालहरू आएनन्, कतिपय आए कतिपय आएनन्। पछिल्लो चरणमा चाहिँ अब त्यो टिकटकलाई चाहिँ 1 वर्ष 2 वर्ष अगाडिको कुरा हो, त्यसलाई चाहिँ बन्दै गर्ने घोषणै गर्यो सरकारले गर्यो। त्यसपछि टिकटक चाहिँ फेरि ऊ आफू सम्पर्कमा आएर दर्ता भयो। त्यो कुरा सुरुमै तपाईँले पनि भनिसक्नुभयो। र त्यसो गर्दाखेरि अब अहिले त लगभग 4 चोटि 5 चोटि चाहिँ सरकारले सूचना जारी गर्यो, आऊ भन्यो, तर उनीहरू सम्पर्कमा नआइसकेपछि अनि अस्ति भदौ 9 गतेको मन्त्री परिषदको निर्णयले चाहिँ यसलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने निर्णय जारी गर्यो।
सरकारको निर्णयले संविधानलाई छोएको छ? संविधानको आधार
त्यसको पछाडि एउटा कारण पनि छ। संविधानलाई चाहिँ व्याख्या कसले गर्यो त भन्दाखेरि यसै विषयमा चाहिँ अब सामाजिक सञ्जालमा भएका केही विकृतिहरू छन्, त्यो विकृतिलाई चाहिँ नियन्त्रण गर्न, नियमन गर्नका लागि चाहिँ आवश्यक छ भन्ने कुरा सर्वत्र त्यो महसुस भएको अवस्था थियो। त्यसो हुँदाखेरि सर्वोच्च अदालतमा चाहिँ एउटा नियमन गर्ने, नियन्त्रण भने नियन्त्रण त गर्नै हुँदैन, अब नियमन गर्ने हो, नियमन गर्नको दायरामा आउनको कुरा ल्यायो।
नियमन कि नियन्त्रण? अहिले सरकारले के गरिरहेछ त?
र त्यसपछि सर्वोच्च अदालतले के भन्यो भने यस्ता किसिमका प्लेटफर्महरू, सामाजिक सञ्जालहरू छन्, त्यसलाई चाहिँ तिमीले दर्तामा ल्याऊ, दर्ता गरेर नियमनमा ल्याऊ भनेर भन्यो। र त्यस्तो प्रकारको सर्वोच्चको फैसलै भयो, आदेश भयो, नियमन गर, दर्ता गरेर नियमन गर, बन्द।
सर्वोच्चले त्यो भन्यो दर्ता गरेर नियमनमा ल्याऊ, तर सर्वोच्चले बन्द गर त भनेको छैन नि।
अनि त्यसपछि यसले के भन्यो भने त्यसभित्र कन्टेन्टहरू जो छन्, कन्टेन्टहरू चाहिँ सही छन् छैनन्, त्यस्तो किसिमको गलत झुट्टा कन्टेन्टहरू छन् भने त्यसलाई चाहिँ नियन्त्रण गर पनि भन्यो। त्यसलाई नियमन मात्रै होइन कि नियन्त्रणै गर, त्यस्ता किसिमका गलत झुट्टा खालका कन्टेन्टहरू छ भने त्यसलाई नियन्त्रणै गर भनेर भन्यो।
गलत झुटा कन्टेन्टलाई चाहिँ, तर प्लेटफर्मलाई
अब प्लेटफर्म नियन्त्रण गर भन्यो। अब त्यसको प्रक्रियागत रूपमा जाँदाखेरि के भन्दैन, त्यसपछि विभिन्न कुराहरू आयो, त्यसमा 8-10वटा नै सर्वोच्च अदालतले गरेको एउटा महत्त्वपूर्ण फैसलाहरूभित्र यो पनि पर्छ, ताकि यसमा भएका विकृतिहरूलाई चाहिँ कसरी, यसको अर्थ यसलाई चाहिँ नियमन र नियन्त्रण दुइटै, यसको अर्थ के हो भने अब म केही बुँदाहरू सर्वोच्चले भनेको कुराहरू तपाईँलाई म यहाँ त्यो भनिदिन्छु।
सर्वोच्चले भनेको ठ्याक्कै चाहिँ भनिदिनुहोस् त के भनेको त्यति बेला यसको अपव्याख्या भयो भन्ने कानुनविदहरूले नै भनिरहेको छन् है,
यसले भन्छ, यसले के भन्छ भने सर्वोच्च अदालतले भनेको नेपालमा दर्ता भएका सामाजिक सञ्जाललाई मात्र प्रयोग गर्न दिनु भन्यो। प्रष्ट रूपमा हेर्नुहोस् है, नेपालमा दर्ता भएका सामाजिक सञ्जाललाई मात्र प्रयोग गर्न दिनु एक।
दर्ता भएका।
दुईमा के भन्यो, फेक आइडी, चरित्र हत्या र दुरुपयोग रोक्न कानुन बनाउनु। फेक आइडीबाट कसैले त्यस्तो सामाजिक सञ्जाल प्रयोग गर्छ त्यस्तो हुन्छ भने त्यसलाई चाहिँ नियन्त्रण कानुन बनाउनु भन्यो। कन्टेन्ट नियमन, अनुगमन र कारबाहीको दायरामा ल्याउनु। कारबाहीको दायरामा ल्याउनलाई त त्यो को हो भन्ने कुरा कारबाहीको दायरामा ल्याउनलाई त को हो भनेर पहिचान त हुनु पऱ्यो नि, त्यसको मालिक हो, सञ्चालक हो, कहाँ के हो भन्ने कुरा एउटा कुरा त्यो भन्यो। अर्को अभिव्यक्ति स्वतन्त्रता संविधान बाहिर, संवैधानिक सीमा बाहिर जान नदिनु। संविधानमा अभिव्यक्ति स्वतन्त्रता छ, त्यो व्यवस्था गरेको छ, त्यसलाई चाहिँ त्यो संविधानले जो परिकल्पना गरेको छ नि, अभिव्यक्तिको स्वतन्त्रता भनेको स्वच्छन्दता होइन है, त्यसलाई चाहिँ बाहिर जान नदिनु भन्यो। अर्को के भन्यो भने फैसला अघि वा पछाडि अरू त मिडिया ट्रायल नगरौँ भनेर अदालतले आफ्नो मिडिया ट्रायल नगरौँ, अरू कुराहरू चाहिँ अदालतको अपहेलना सम्बन्धी कुराहरूमा पनि अब सोसियल मिडियालाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, सोसियल मिडियालाई गर्न सकिन्छ भनेर चाहिँ गरेर विशेष रूपमा प्रेस काउन्सिललाई पत्रकारलाई मर्यादा हुने खालको तालिमहरू दिनु भनेर यसरी 10वटा जति एउटा आदेशको एउटा बुँदाहरू राखेको छ। यसले के देखाउँछ भने सोसियल मिडियाहरू पनि उनीहरूले दिने सूचनाहरू पनि के भने सही सूचना हुनुपर्छ। उनीहरू स्वतन्त्र, उनीहरूलाई अधिकार छैन। त्यसले गर्दा पहिला सुरु नेपालमा दर्ता नगरिकन कोही पनि यो सामाजिक सञ्जालहरूलाई चाहिँ यो सञ्चालक हुन नदिनु नै भनेर एक नम्बरै उसले भन्यो।
हस्, अब यसमा चाहिँ
त्यसो भन्दाखेरि अहिले चाहिँ सरकारले के गर्यो भने 26वटा सामाजिक सञ्जालहरू छन्, त्यो चाहिँ तपाईँको फेसबुकदेखि हाम्रो पात्रसम्म थियो। हाम्रो पात्र हामीले त सबभन्दा माया गर्ने हो नि, आफ्नै देशको एउटा प्लेटफर्म हो भनेर हामी एकदमै राम्रोसँग माया गर्ने हो, ऊ पनि दर्ता रहन्छ। अब ऊ तत्काल दर्ता हुन आयो नि त। यदि सरकारले यसरी नियमन नगरेको भए, यसरी चाहिँ आदेश नगरेको, ऊ पनि स्वच्छन्द हुन सक्थ्यो।
अब कन्क्लुजनमा भनिदिनुहोस् त, उहाँले जसरी भन्नुभयो नि यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता र संविधानले परिकल्पना नगरेको निर्णय सरकारले गर्यो, यो चाहिँ अवैध हो, अवैधानिक हो अथवा असंवैधानिक हो भनेर जस्तो त्रिपाठी सरले भन्नुभयो नि, अब तपाईँ चाहिँ के यसलाई सही नै हो भन्नुहुन्छ?
त्यो
तपाईँ चाहिँ दर्ता नभइकन चलेकोले सरकारले जे निर्णय गरेको छ त्यो 100% सही हो भन्ने हो?
अनि यस्तो अनि यस्तो कुरा यसो गरिएन भनेदेखि त उनीहरू राज्य भएको के अर्थ भयो? राज्य भनेको त राज्य अस्ति यो त अब अहिले सरकार त यो आफ्नो निर्णयभन्दा बाहिर त जानै सक्दैन, किनभने सर्वोच्च अदालतको आदेश बमोजिम भएको छ यो। त्यो आदेश बमोजिम भएपछि ऊ बिहा घट्न सक्ने त सम्भावनै छैन।
ल म
त्यसले गर्दा के भनेदेखि अब हामीले चाहिँ नयाँ अब उनीहरूलाई यो सामाजिक सञ्जालहरूलाई चाहिँ अब दर्ता गर्न आउनुपर्छ र आएनन् भने हामीले नयाँ विकल्प खोज्नुपर्छ। अब खोज्नुपर्छ। अब हिजो भर्खर हामीले वाट्सएप म
विकल्प कसरी खोज्ने हामी जाउँला फेरि। हस् त्रिपाठी सर, संविधानले त्यो आदेश सरकारलाई आदेश दिँदाखेरि विष्णु सरले जे भन्नुभएको छ त्यस्तै त्यही आशयमा अहिले यो मन्त्री परिषदको निर्णय हो, सरकारको निर्णय हो।
होइन, अब यसलाई के छ भने पहिलो कुरो एउटा धेरै ठुलो कोकोहोलो र एउटा चाहिँ रङ इन्फर्मेसन फिड गरिएको छ। सरकारको बदनियत त्यहाँनिर देखिन्छ। बदनियत के देखिन्छ भने दर्ता छैन, नेपाल कानुनले चिन्दैन भन्ने एउटा चाहिँ कोकोहोलो मचाइएको छ। तर यथार्थ त्यो होइन। उनीहरू नेपालको ट्याक्समा चाहिँ रजिस्टर्ड छन् बाकायदा। उनीहरूले चाहिँ बाकायदा चाहिँ के छ भने ठुला करदाता कार्यालयमा यी 20वटा कम्पनीहरू, यो कर्पोरेट जाइन्टहरू जो चाहिँ यो मिडिया जाइन्टहरू हुन् सोसल मिडियाको, यिनीहरू सबै चाहिँ के छ भने रजिस्टर्ड छन्। उनीहरूले ट्याक्स तिरिरहेको छ अर्बौँ रुपियाँको ट्याक्स।
तर सरकारले कसरी मानेन उसलाई रजिस्टर भएको भनेर?
अब होइन, सुन्नुहोस् न, त्यही त यहाँ त के छ भने यो सूचनालाई लुकाइयो र के भनियो भने यो त कहीँ रजिस्टर्डै छैन, यो छैन भनेर यो गरियो। तर वास्तवमा त्यो यथार्थ होइन। त्यो सबै नेपाल सरकारले त्यसबाट करोडौँ अर्बौँ रुपियाँ नेपालले चाहिँ के छ भने ट्याक्स लिइरहेको छ। यो डिजिटल चाहिँ डिजिटल त्यो चलावापतको कर, मूल्य वृद्धि कर, यो सबै उनीहरूले तिरिरहेको छ र नेपालको राजस्वमा चाहिँ के छ भने वृद्धि गराउने काम गरिरहेको छ। र त्यति मात्रै नभएर साँच्चीकै भन्यो भने धेरै ठुलो सङ्ख्यामा, लाखौँ भइसक्यो त्यो सङ्ख्या, नेपालका युवाहरूले आफ्नो प्रतिभा युट्युबबाट, इभेन तपाईँको यो टेलिभिजनहरूले पनि, मलाई एकजना टेलिभिजनको मालिकले भन्दै थिए कि हामीले नेपाली विज्ञापन भन्दा पाउने भन्दा हामीले चाहिँ त्यो युट्युबबाट हामीले बढी चाहिँ के छ भने इन्कम गरिरहेको छ।
इन्कम हो,
त नेपालको मिडियाहरूले, इभेन मेन स्ट्रिम मिडियाहरूले पनि, र अरू त के छ भने यो युट्युब, अब हामीले युट्युबर भनेर उनीहरूलाई पनि सम्मान गर्नुपर्छ, किनभने उनीहरू पनि सूचनाका एउटा अभियन्ता हुन्।
कन्टेन्ट क्रिएट गरेर कमाइरहेका छन्,
एक्ज्याक्टली उनीहरूले कन्टेन्ट गरिरहेका छन्, कलाकारहरू छन्, गीतहरू त्यो युट्युबमा राख्छन् उनीहरूले, त्यसबाट उनीहरूले रेभेन्यू जेनेरेट गरिरहेको छन्।
गीतहरू, भिडियोहरू हो
भन्दाखेरि अब हामीले एकातिर के छ भने अहिलेको डिजिटल इकोनोमीको कुरा गर्दैछौँ, इ कमर्सको कुरा गर्दैछौँ, इ गभर्नेन्सको कुरा गर्दैछौँ। नेपाललाई चाहिँ के छ भने एउटा ग्लोबल इकोनोमीसँग हामी चाहिँ इन्टिग्रेट गर्दैछौँ, हामीलाई फरेन इन्भेस्टमेन्ट चाहिएको छ। अब यसले के गर्यो भने एउटा कस्तो रङ म्यासेज दियो भने कि Nepal is not safe for business, जहाँ चाहिँ के छ भने कम्युनिकेसनको कुनै पनि बेला सरकारले कम्युनिकेसन चाहिँ डिस्टर्ब गरिदिँदो रहेछ, कनेक्टिभिटी नै समाप्त गरिदिँदो रहेछ। अर्को कुरा म तपाईँले भनौँ, नेपालको एउटा सर्भाइभलको, इकोनोमिक सर्भाइभलको एउटा आधार चाहिँ रेमिट्यान्स हो। आज 70 लाख जनसङ्ख्या चाहिँ के छ भने विदेशमा छन् र उनीहरूले चाहिँ के छ भने फ्री अफ कस्ट नेपालमा चाहिँ कम्युनिकेसन गर्न पाउने भनेको चाहिँ यो चाहिँ मेसेन्जर हो।
विदेशीमा परिवारसँग
फेरि यो सरकारमा बसेका मान्छेहरूलाई यति सामान्य टेक्नोलोजिकल नलेज पनि छैन कि सोसल मिडिया प्लेटफर्म के हो र कम्युनिकेसन एप के हो, त्यसको बारेमा पनि उहाँलाई थाहा छैन। जस्तो भन्नुहोस्, मेसेन्जर सोसल मिडिया होइन, इन टु इन इन्क्रिप्सन भनेको तपाईँले मलाई गर्नुभयो भने केही सूचना मैले मात्रै पाउँछु, त्यो सोसाइटीमा जाँदैन। वाट्सएप पनि चाहिँ के छ भने त्यहाँ केही तपाईँले मलाई पठाउनु भयो भने त्यो मेसेज मलाई मात्रै आउँछ, त्यत्रो टुल्स मात्रै हो।
कम्युनिकेसनको एउटा टुल्स मात्रै,
त्यसका भाइबरले त खैर गरेको छैन। त्यस्ता धेरै इमोहरू छन्, टेलिग्रामहरू छन्, यिनीहरू त साँच्चीकै भन्यो भने यो सबै बन्द गर्दाखेरि त के भयो भने अहिले नेपालमा यो जुन ग्लोबल नेपालको इकोनोमीलाई जुन ग्लोबल इकोनोमीसँग इन्टिग्रेट गर्ने जुन कुरा हो त्यो चाहिँ त्यसलाई चाहिँ ब्लक गर्यो, त्यसले चाहिँ रङ सिग्नल दियो। अब अर्को कुरा यो सोसल अब दर्ता छैन, दर्ता छैन, दर्ता त हेर्नुहोस् ट्याक्समा दर्ता गरे भइगयो नि,
सरकारको जुनसुकै एउटा निकायमा गरेर
सरकारको कुनै एउटा निकायमा गरिदियो नि। र सरकारको हेर्नुहोस्, म तिनवटा चिज चाहिन्छ कि कुनै पनि यो फ्रिडमलाई कटेल गर्दा, एउटा लिगालिटी, लिगालिटी हेर्दाखेरि कम्प्लिटली यो on the face of record, प्रथम दृष्टिमै नाङ्गो आँखाले हेर्दाखेरि पनि यो एन्टी कन्स्टिट्युसनल छ, संविधानलाई नाघेर गरिएको छ। अर्को चाहिँ के छ भने प्रोफेसनालिटी, जो ठिक छ ल उनले दर्ता गर्न ल एकछिनलाई मानिदिउँ कि सूचीकृत गर्न आऊ अरे, सूचीकृत गर्न आएन, सूचीकृत गर्न आएन भने अरू अरू उपाय के हुनसक्छ? एउटा सरकारले पनि नोटिफिकेसन गर्नु सक्छ, ल तिमीहरूले हामीले भनेअनुसार सूचीकृत भइरहेको छैनौ, त्यस कारण मैले तिमीले नेपालमा कमाएको जुन पैसा छ अब ट्याक्स तिरेर लैजान त पाउँछ, तर त्यो चाहिँ सस्पेन्ड गरिदिन्छु, ल लान पाउँदिनँ भनिदियो, एउटा त्यो गर्न सक्छ। अरू अरू केही या विज्ञापनै दिन नपाउने पनि गराउन सक्छ, यहाँको विज्ञापनदाताले विज्ञापन नदिनु भन्ने पनि गराउन सक्छ। त प्रोफेसनालिटी भएन एक। तर अर्को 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 एक्ज्याक्टली अर्को कुरा म के भन्छु भने हेर्नुहोस्, संविधानले भनेको छ कानुन बमोजिम।
एकैचोटि बन्द बन्द जान्छ।
सर्वोच्च अदालतको भनाइ के हो भने सर्वोच्च अदालतले बन्द गरेर त्यसरी हेर्नु, सर्वोच्च अदालतले के हो भने पहिला कुरा कानुन बनाएर यसमा मुनासिब ढङ्गले यसलाई चाहिँ के छ नियमन गर, होइन? संविधानले पनि त्यही भनेको छ, सर्वोच्च अदालतले पनि त्यही भनेको छ, हामीले भने पनि त्यही हो। पहिला चाहिँ के छ भने संसदले कानुन बनाऊ, यो चाहिँ निर्देशिका बनाएर हुँदैन।
यसको लागि चाहिँ के छ भने संसदले नै कानुन बनाउनु पर्यो, लेजिस्लेटिभ एक्ट चाहियो। यो चाहिँ कर्मचारीले ब्याकडोरबाट चाहिँ जे मन लाग्यो त्यही लेखेर हेर्नुहोस्, त्यो त यति ओभर ब्रोड छ। इन्डियन सुप्रिम कोर्टले के गर्यो भने इन्डियन इन्फर्मेसन टेक्नोलोजीको सेक्सन 66A चाहिँ क्वास गरिदियो, बदर गरिदियो। के भन्यो भने त्यहाँ पनि यो चाहिँ समाजमा चाहिँ एउटा चाहिँ भ्रम फिजाउने यस्तो यस्तो शब्दहरू राखेको थियो, हेट स्पिच राखेको थियो।
भ्रम सृजना, हेट स्पिच आउने,
कोर्टले भन्यो यो चाहिँ ओभर ब्रोड हो, यो त डिफाइन गरिएन, के गर्दाखेरि समाज चाहिँ अफेन्सिभ हुन्छ, के गर्दाखेरि चाहिँ के छ भने यो चाहिँ डिसअर्डर आउँछ, सोसल डिसअर्डर, त्यो त प्रिसाइज हुनु पऱ्यो नि, त्यसको परिभाषित गर्नु पऱ्यो नि। त्यसै जे मन लाग्यो त्यही, यसले त के गर्छ भने ब्युरोक्राट्सलाई, पुलिसलाई अत्यधिक पावर दिन्छ र उसले जसलाई पनि थुनिदिन सक्ने भयो। कुनै पनि अभिव्यक्ति के भनिदिन सक्छ भने तपाईँ चाहिँ के छ भने यो राष्ट्रघाती अभिव्यक्ति भन्दैला, यो चाहिँ यसले चाहिँ समाजलाई हानि पुर्यायो भन्दैला। त्यस कारण के छ भने, त्यस कारण चाहिँ के छ भने कानुन बनाऊ। कानुन बनाउँदा पनि एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने संसदको लाई कानुन बनाउने अधिकार छ, but parliament can legislate within the four corner of the constitution. संविधानको चार किल्लाभित्र रहेर मात्रै कानुन बनाउन सक्छ। हाम्रो सांसदहरूले कुरै नबुझेर के भन्छन् भने हामी त सार्वभौम सत्ता सम्पन्न संसद, संसद सार्वभौम सत्ता छैन, सार्वभौम सत्ता भनेको नेपाली जनतामा छ, डेलिगेटेड पावर हो। त्यस कारण के छ भने संविधानलाई को चार किल्लाभित्र रहेर मुनासिब प्रतिबन्ध लाग्न सक्छ। संसदले बनाएको कानुन पनि मुनासिब छ कि छैन भन्ने कुरा भोलि अदालतमा टेस्ट हुनसक्छ। यो निर्देश हेर्नुहोस्, यो उनीहरू किन उनीहरू ट्याक्सको प्रोभिजनको लागि दर्ता छन्। अब सरकारले के भन्छ भने यो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत गर र त्यहाँको चाहिँ सुब्बाले चाहिँ तिमीलाई पुर्जी काट्छ, यो कन्टेन्ट हटा, यो हटा। सरकारलाई मन नपर्ने कन्टेन्टहरू हेर्नुहोस्, म तपाईँले भन्छु यो अलिकति यो बुझ्नु जरुरी छ। टिकटकले दर्ता गरेको छ सञ्चार मन्त्रालयमा, ट्याक्समा त गरेकै छ। त्यो गरेपछि के गर्छ भने अहिले कमसेकम पचासौँ हजारदेखि मान्छेहरूले जानकारहरूले भन्छन् लाखौँको सङ्ख्यामा नेपालको सरकारले चाहिँ कन्टेन्टहरू डिलिट गर्न लगाएको छ, त्यो आउने डिलिट गर्न लगाएको छ र त्यो कसैले थाहा पनि छैन।
ए सरकारको अगेन्स्टमा आउने कन्टेन्टहरूलाई भनेपछि सरकारले आफूको अनुकूल
भनेपछि सरकारले कसरी हाम्रो फ्रिडमलाई कन्ट्रोल गर्न चाहन्छ, बदनियत त्यहाँनिर छ।
ए
ट्याक्समा उनीहरू बुझ्नु नि, यो चाहिँ कन्टेन्ट रेगुलेट संसारभरि नै युएस सुप्रिम कोर्टले भन्यो government has no power to regulate the content. ठिक छ, कसैले हेट स्पिच गर्यो, त्यो हेट स्पिच गर्नेले त्यसबाट असर पर्नेले मुद्दा हाल्न सक्छ नि, त्यसलाई किन पुलिस लगाउने? तपाईँले गाली बेइज्जती गर्यो भने तपाईँ जानुहुन्छ नि अदालतमा रेमेडी खोज्नको लागि, होइन?
प्लेटफर्मै बन्द गर्ने त होइन।
प्लेटफर्म बन्द गरेर हुन्छ।
हस्, म
त्यस कारण के छ भने कुनै एउटा व्यक्तिले के हुन्छ भने क्राइम भनेको एउटा व्यक्तिले गर्छ, प्लेटफर्मले गर्दैन। फेसबुकले केही पनि पोस्ट गर्दैन आफैले, हामीले पोस्ट गर्छौँ। जसले चाहिँ त्यस्तो पोस्ट गर्छ त्यो चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ रेमेडी खोज्न सक्छ, अदालतमा जान सक्छ र त्यसमाथि एउटा छुट्टै कारवाही हुनसक्छ।
गलत।
तर यसको यो चाहिँ अभिव्यक्तिको स्वतन्त्रताको माध्यम नै सटडाउन गर्नु यो चाहिँ के छ भने बदनियतपूर्ण छ।
हस्, कस्तो क्लियर एकदमै छ्याङ्ग पारे जस्तो लाग्यो पब्लिकको हिसाबमा हेर्दाखेरि होइन। अब जस्तो एउटा उदाहरण मैले पनि थपेँ कि तपाईँ त जुम्लाको हुनुहुन्छ होइन, तपाईँ रूपन्देहीको हुनुहुन्छ होइन। अब काठमाडौँ केन्द्रित मात्रै छैन, यो त दूरदराजको जसले पनि छ। एउटा गाउँको एउटा सामान्य युवाले अथवा चाहिँ जो सामाजिक सञ्जाल सञ्चालक छ उसले चाहिँ आफू नाचेको कन्टेन्ट मात्रै राखेर पनि उसले सोसल मिडियाबाट इन्कम गरिरहेको छ होइन। एउटा गाउँघरमा जे खेतीपाती गरिन्छ या चाडबाड मनाएको त्यो राखेर मात्रै पनि उसले रमाइलो त्यो कन्टेन्टहरू हालेर पनि कमाइरहेको देखिन्छ होइन। अब यो स्वतःस्फूर्त रूपमा चाहिँ सामाजिक सञ्जालबाट चाहिँ अर्थोपार्जन गरिरहेका थिए नागरिकहरूले स्वतःस्फूर्त रूपमा, र अन्तर्राष्ट्रिय कम्पनीहरू पनि नेपालमा त्यो प्रविधि मार्फत चाहिँ होइन यो डिजिटल मिडियामा लगानी गर्नु पनि आइरहेको थियो नि। त्यो इन्कमको सोर्सहरूलाई त ब्लक गर्ने बदनियत पनि राख्यो नि, एउटा कन्टेन्टलाई नियन्त्रण गर्ने, अर्को चाहिँ इन्कमलाई नै बन्द गर्ने बदनियत त सरकारको सिधै देखेन।
अनि यस्तो हो, यसमा चाहिँ फेसबुक यो लगायत हामी सामाजिक सञ्जालहरूबाट भएको क्रिएसनहरू हुन्छ नि, यो ठुलो उपलब्धि चाहिँ भएको छ, यसमा चाहिँ दुई मतै छैन कि।
उपलब्धिलाई त डिस्ट्रोय गरिदियो नि सरकारले एउटै निर्णयले के।
उपलब्धि सुन्नु न, उपलब्धि ठुलो भएको छ भने मान्छेहरूले चाहिँ रमाएका छन्, आफ्ना प्रतिभाहरू देख्न खोज्छन्, बिजनेस चलाएको छ, एउटा चाहिँ भैँसी बेच्नु पऱ्यो भनेदेखि फेसबुकमा हालेर मजाले बेच्न पाएको छ, उसले मूल्य गरेको छ, आफूले चुज गर्न पाएको छ। यो यसको सकारात्मक पक्ष त धेरै छ, हामी यो अभ्यस्त भइसक्यौँ, एक हिसाबमा अभ्यस्त भइसक्यौँ, यसमा विवाद छैन। तर कुरा के हो भनेदेखि यहाँ समस्या के हो भनेदेखि मैले एउटा मुद्दामा म तपाईँसँग गर्छु, फेक आइडी बनाएर एउटा बेलायतमा बस्ने मान्छेले एउटा फेक आइडी बनाएर नेपाली दुईवटा जोडीहरूको अवैध सम्बन्ध रहेको कुराहरू चाहिँ फेसबुकमा ढक्क राखिदियो। अब त्यो मान्छे को हो भन्ने कुरा पत्ता गर्नै सकिएन। को मलाई शङ्का छ, फलानु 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 प्रयोजनको लागि गरेको भन्ने कुरा मलाई थाहा छ, तर तर म त उसलाई त आइडेन्टिफाई त गर्न सक्दिनँ, कसको कसरी बनाएको पनि थाहा छैन। त्यसपछि हामी त्यो कोर्टमै गयौँ, कोर्टले पनि कसलाई आदेश गर्ने, पत्ता गर भन्छ, नेपाल सरकारले पत्ता गर्न पनि सक्दैन। पर एउटाको जीवन नै बर्बाद भयो नि त, सामाजिक सञ्जालमा आइसकेपछि उसको जीवन बर्बाद हुन्छ। त्यसले फेक आइडीहरू, अब फेक आइडी हामी नियन्त्रण त हामी त्यसरी गर्न सक्दैनौँ। जसले गर्दा अहिले फेक आइडी, फेक अनुचित गलत सूचनाहरू प्रवाह गर्ने, जसै मृत्यु नभएका मान्छेलाई मृत्यु भएको घटना गरिदिने होइन, त्यो कति कति ठुलो होला, कति कति होला, फेक न्यून होइन।
त्यस्ता फेक त एकदमै न्यून हुन्छ नि होइन?
अहिले हेर्नु भनेदेखि टिएनको नाममा, पिएनको नाममा, एसएनको नाममा कतिवटा फेक आइडी छन्, कति आइडी छन्। तपाईँ हेर्दै जानु भने उसले लेखेको त्यो त्यहाँ
त्यसलाई त आधिकारिक च्यानल मार्फत मेटामा पत्राचार गर्यो भने त नियन्त्रण गर्न सकिन्छ नि होइन?
कसरी नियन्त्रण गर्न सक्दैन, सक्दैन, सक्दैन। त्यो को हो? अब त्यसको पछि नियन्त्रण उसले रोक्न सक्ला, तर को हो त मान्छे? मान्छे त को हो त? त्यो अपराध त भयो नि त। त्यसले गर्दा ड्यामेज कति भएको छ? एउटा राज्य भनेको त ड्यामेजलाई नियन्त्रण गर्ने पनि होला नि त। व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई, वैयक्तिक त्यो उसलाई चाहिँ कायम, मर्यादालाई कायम गर्ने पनि त राज्यको दायित्व होला नि त। त्यसले गर्दा के भने यसका फाइदाहरू थुप्रो भए पनि त्यसले सरकारले गर्न खोजेको कुरा के हो भने, मैले त सरकारको प्रवक्ता बन्नुपर्ने मलाई त आवश्यक छैन, तर मैले मेरो सोच भने एउटा मान्छेको अधिकार, मानिसहरूको अधिकारहरू रक्षाका लागि यसलाई चाहिँ नियन्त्रण र नियमन गर्ने राज्यको दायित्व हो नि त बाबा। र जस्तै अब यहाँ नेपालमा मात्रै यो भएको हो त, नेपालमा मात्रै रजिस्टर गर्न भनेर आएको हो त, भारतमा रजिस्टर भएको छैन, कुनै अरू देशमा रजिस्टर भएको छैन भनेर सोध्दै जाँदाखेरि हामीलाई हेर्ने त कुनै अमुक देशमा थाइल्यान्ड, सिङ्गापुर कता बसिरहेको छ त, हामी त्यहाँ धाउनु पर्ने होला, उसले पनि हामीलाई यहाँ चिन्छ कि चिन्दैन थाहा छैन। अब अहिले त्यो यो उसमा हामीले नियन्त्रण गर्न सक्ने हामीले क्षमता राख्दैनौँ भने त्यसो भएको हुनाले के भनेदेखि राज्यले आफ्नो सरकारले आफ्नो नियन्त्रण होइन कि नियमन गर्ने दायराभित्र ल्याउनुको लागि पनि आह्वान गर्नु जरुरी थियो। र यसको लागि अनि यसको कुरा बदनियत त सरकारले बदनियत त गरेको त भन्न त सकिँदैन नि त।
यसमा सरकारको बदनियत तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? किन सकिँदैन? अहिले उहाँले पनि उदाहरण नै धेरै दिनुभयो नि, त्यस्ता उदाहरण म पनि धेरै दिन सक्छु कि खास चाहिँ।
उहाँले भन्नु त्यो अब यस्तो हो, अब सरकारले सबै कुरा बदनियत गर्यो भनेर उसले चाहिँ प्राइभेसीलाई चाहिँ इन्क्रोचमेन्ट गर्यो भन्ने लाग्छ भनेपछि उसको गोपनीयताको विरुद्धमा कसैले छ भने त्यसमा चाहिँ सरकारको विरुद्धमै हामीले चाहिँ त्यो मुद्दा गर्न सक्ने अवस्था रहन्छ, त्यसमा क्षतिपूर्ति लिन सक्ने अवस्था रहन्छ होइन। सरकारले यस्तो गर्छ, अब कसैको वैयक्तिक स्वतन्त्रतातर्फ र उस कसैको तपाईँ सेक्रेसी भनौँ न, उसको गोपनीयताको हकलाई चाहिँ भङ्ग गर्ने सरकारलाई पनि अधिकार छैन, त्यो गर्न पनि सक्दैन। तर अदालतको आदेश बिना चाहिँ गर्न सक्ने हामीलाई संवैधानिक प्रावधान पनि छैन।
तर यसमा छ नि एउटा कुरा चाहिँ,
त्यो सरकारले गर्छ भने एउटा विश्वसनीय सरकार, अब यो त टाइरेनी सरकार हो भने त त्यो गर्ला होइन, निरङ्कुश सरकार हो भने त्यो गर्ला। त्यस्तो प्रकारको यस्तो सरकारलाई हामीले अविश्वास त्यसरी गर्न हुँदैन।
सरकारको बाटो त निरङ्कुशतातर्फ देखिएन र यसले।
यदि सरकार त्यसो गर्छ भने त्यस्तो त्यो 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 मानिसको गोपनीयता र गोपनीयताको हकलाई चाहिँ इन्क्रोचमेन्ट गर्छ भने त्यस्तो सरकारको विरुद्धमा त हामी त आम निर्वाचनबाट त ध्वस्त बनाउँछ नि त उसलाई।
जस्तो एउटा उदाहरण है तपाईँलाई विष्णु सर,
त्यो सरकार रहन सक्न सक्छ।
एकछिन है, तपाईँलाई एउटा उदाहरण दिन्छु।
तर
यति बेला वीरगन्जमा चाहिँ हैजा फैलिरहेको छ, त्यहाँ फोहोर पानीको प्रवाहले होइन, वितरणले। वीरगन्जमा सरकारले सप्लाई गर्ने पानीमा फोहोर देखिँदा त्यसले हैजा बढायो भनेर त्यहाँको आक्रान्त हुँदा के नेपालभरिको पानीहरू चाहिँ अशुद्ध छ कि भनेर सबैतिरको पानीको आपूर्ति व्यवस्थालाई बन्द गर्न मिल्छ? अहिले सोसियल मिडियामा त्यही भएन, कसैले एउटाले फेक न्युज बनायो होला, कसैको चरित्र हत्या गर्यो होला, तर त्यसको मुहान नै सबैलाई सटडाउन गर्दा त्यसको असर चाहिँ कस्तो हो?
यस्तो हो, यस्तो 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 भयो यो। अब यो यसलाई त उनीहरूले धेरै ठुलो विषयवस्तु नै होइन भन्छु म। सामाजिक सञ्जालहरू नेपालमा
कसरी होइन? तपाईँहरूलाई इन्कम भइरहनेहरूलाई केही छैन, कुनै एउटा माध्यम बनाएकोलाई, राज्यको ढुकुटीबाट चल्ने मन्त्रीहरूलाई, नेताहरूलाई त्यो नहोला होइन, तर कतिपय यस्ता कलाकारहरू छन्, सर्वसाधारण छन्, जसले चाहिँ सोसल मिडियामा कन्टेन्ट उत्पादन गरे बापत उसले आफ्नो जीविकोपार्जन गरिरहेछ, आफ्नो परिवार पालिरहेछ नि, त्यसलाई त ध्वस्त बनायो नि।
नेपाल अब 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 म तपाईँलाई यसो भने, अब अहिले हामीले अब 26वटा यो 26वटामा केही त अब दर्ता हुने प्रक्रियामा आयो, हाम्रो पात्र पनि दर्ता भएर आयो होइन, भोलि थुप्रो आउलान् होइन, फेसबुक पनि आउला, फेसबुक पनि सम्पर्कमा आयो भनेर सरकारले आफैले भनिरहेको छ, सम्पर्कमा आइसकेको छ भन्छ। भनेपछि ऊ पनि हामीले सरकारले गर्नुपर्ने आफ्नो आफ्नो काम त गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो। र अर्को म तपाईँलाई म एउटा
तर गर्न नपर्ने काम पनि गर्यो नि। कुरा त यो छलफल त त्यसरी गर्नु पऱ्यो कि मेरो यो चौरी औँलामा घाउ भयो भनेर यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने कि यसलाई काट्ने, अर्को अर्को पाँचै औँलालाई काट्ने भन्ने भयो कि?
अनि यस्तो भयो। अब यस्तो के भनेदेखि अब
जुनमा घाउ लाग्यो त्यसलाई चाहिँ उपचार गर्नु पर्यो नि भने के?
अनि उसले यसको लागि चाहिँ समय सरकारले दिएकै हो, पाँच पाँचचोटि चाहिँ सरकारले समय पनि दिएको छ होइन। अहिले अन्तिममा सर्वोच्च अदालतले यसलाई चाहिँ रोक नै लगाउनु, दर्ता नभएकालाई रोक नै लगाउनु भनेर स्पष्ट आदेश नै भएको हुनाले सरकारले यो पनि अगाडि बढायो। उसको कम्पलेसन हो। अदालतको आदेश मान्नु त सबैको कानुन सरह नै हुन्छ। फेरि
अपव्याख्या भयो भन्छ है सर्वोच्च अदालतको आदेशको पनि।
त्यो त त्यो अपव्याख्या भयो के भयो भन्ने कुरा त अब अहिले चाहिँ अपव्याख्या भनेर कसले भन्ने, म त व्याख्या सही नै लाग्छ। त्यसैको आधारमा सरकारले आफ्नो सूचनामा पनि सर्वोच्च अदालतको फैसला बमोजिम भनेर लेखाएको छ, तपाईँले आफैले हेर्न सक्नुहुन्छ।
हस्
अनि म तपाईँलाई तपाईँको भनेपछि अब यसको लागि चाहिँ एउटा अवसर हुन्छ, हरेक अवरोधमा त्यसको पछाडि अवसर हुन्छ भन्ने कुरा म तपाईँलाई भन्छु। यसमा अहिले नेपालीहरूले क्रिएटरहरूले नयाँ प्लेटफर्महरू पनि बनाउन सक्छन् त, नयाँ आफ्नै प्लेटफर्म हामीले किन नबनाउने? अब नयाँ सोचमा जानु पऱ्यो नि त। केही समय हामीलाई अप्ठ्यारो होला र अहिले भनेपछि हिजो म वाट्सएप चलाउँथेँ, आज भाइबरमा अभ्यस्त भइसक्यो सुरु भइसकेँ, 2 दिनदेखि म भाइबर मजाले कम्युनिकेसन गरिरहेको छु होइन, टिकटकबाट आफ्ना कुराहरू अगाडि बढाइरहेको छु, यो हाम्रो अरू सामाजिक सञ्जालहरूबाट म सुरु गरिरहेको छु। भनेपछि जुन सञ्जालहरू जो विदेशी प्लेटफर्महरू छन् जसले नेपालको कानुनलाई मान्दैन, नेपाललाई अटेर गरेर बस्छु भन्छ भनेपछि हामीले उनलाई माया गरेर राख्नुपर्ने, उनीको पछाडि लागिरहनुपर्छ। के छ भने हिजो थियो र यो त 2-4 वर्ष 8-10 वर्ष अगाडिको हाम्रो खेलौना हो। अब हामीले त्यसले गर्दा नयाँ प्लेटफर्म खोज्ने र नयाँ आफ्नै बनाउनु पर्यो।
हस्
अब आफ्नै बनाएर नेपाललाई त आफै आत्मनिर्भर बन्ने भनौँ न, आफ्नै उद्यमीहरू आफ्नो क्रिएटरहरूलाई चाहिँ प्रोत्साहन गर्ने र आफ्नो उत्पादन आफैले कमाउने खालको वातावरण सिर्जना गर्नु पर्यो, अर्काको भरमा चाहिँ बस्नुपर्ने भनेर यसलाई अवसरको पनि लिनुपर्छ, अवसरको रूपमा पनि लिनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो।
हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि यो संवादलाई अगाडि बढाउनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि त्यसको सर्वत्र आलोचना भइरहेको छ। कानुनविदहरूले नै यो अलिकति यसमा सरकारको बदनियत पो देखिएको हो कि हर सूचनाको प्रणालीमा सूचना सम्प्रेषणमा सरकारले आफू अनुकूल नियन्त्रण गर्न खोज्दा यो अवस्था आयो भन्ने पक्ष एकातिर देखिन्छ भने अर्को पक्ष विदेशी कम्पनीहरू विदेशी उत्पादनहरू नेपालमा दर्ता नभइकन चल्छन् भने त्यसलाई बन्द गरे पनि केही फरक पर्दैन, यसले अर्को अवसरको ढोका पनि खोल्छ कि भन्ने एउटा सामान्य झिनो आश पनि व्यक्त भएको देखिन्छ। के सम्भव छ त्यो? यसले जुन सामाजिक सञ्जाल विश्वव्यापी रूपमा चलिरहेको थियो र नेपालमा पनि त्यसलाई नागरिकले एउटा आफ्नो जीवनको अभिन्न अङ्गको रूपमा उपभोग गर्दै आएका थिए, अहिले त्यो एक्कासी बन्द गर्दा अब यसको असर चाहिँ कस्तो देखिन्छ? सरकारले यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा पुग्नुमा के राजनीति घुसेको देखिन्छ? बदनेत कुन हदसम्मको देखिन्छ? आज हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र वरिष्ठ अधिवक्ता विष्णु तिमिल्सिना आज हामीसँग हुनुहुन्छ। दुवैजना 3 दशकभन्दा बढी समयदेखि वकालत पेसामा हुनुहुन्छ। दुवैलाई फेरि स्वागत छ।
धन्यवाद।
त्रिपाठी सर, तपाईँ यस्ता मुद्दाहरूमा चाहिँ अलिकति बढी मुखरित पनि हुनुहुन्छ होइन? सार्वजनिक सरोकारका विषयहरूमा अदालतलाई घचघच्याउने र सरकारलाई दबाब दिने भूमिकामा तपाईँ निरन्तर पाइला चालिरहनु भएको छ। तपाईँले सरकारको यो निर्णय बदनेतपूर्ण र असंवैधानिक देखिसकेपछि तपाईँले यसको चाहिँ कानुनी उपचार गर्न सर्वोच्च अदालतमा केही पहल गर्नुभयो?
मैले रिट पेस गरेको छु, दर्ता प्रक्रियामा छ। अस्ति मैले यो बिहिबार यो भयो, शुक्रबार नै मैले रिट पेस गरिसकेको छु। तर हाम्रो अदालत समस्याको प्रब्लम के छ भने रिट दर्ता गर्नै कैयौँ दिन लगाइदिने, दर्ता गर्ने नगर्ने विषयमा चाहिँ पुरा एकदम राष्ट्रिय छलफल गराइदिनुहुन्छ उहाँहरू।
सरकारको निर्णय लगत्तै यसमा सरकार ब्याक हुन्छ या अगाडि नै बढ्छ?
होइन, मेरो विचारमा यो त सरकारको लागि आत्मघाती हुन्छ, किनभने यसले त के गर्छ भने नेपाललाई एउटा स्टोन एजमा पुर्याउँछ। यो खालि यो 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 जुन सोसल मिडिया प्लेटफर्महरू छन् यिनीहरू खालि मनोरञ्जनको मात्रै साधन होइन। यो चाहिँ के छ भने यो इकोनोमीसँग जोडिएको छ, रोजगारीसँग जोडिएको छ, अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको छ, विदेशी लगानीसँग जोडिएको छ।
अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ,
भन्दाखेरि यो चाहिँ खालि पहिला पहिला मान्छेले टिकटकमा गीत गाउँथे, नाच्थे, त्यसलाई एउटा एउटा रूपमा लिन्थ्यो। तर अब अहिले चाहिँ के भयो भने यो एजुकेसनसँग पनि सम्बन्धित छ। जस्तो भन्नुहोस् न, सारा विद्यार्थीहरूले फरेन चाहिँ के छ भने यो युनिभर्सिटिजहरूको वर्ल्ड क्लास मान्छेहरूले दिएको लेक्चर्सहरू युट्युबमा सुन्छन्, मै सुन्छु।
लिइरहेछ। हो,
टप टप चाहिँ के छ भने जुरिस्टहरूको, सुप्रिम कोर्टका जस्टिसेसहरूको, बाहिरको अमेरिकाको, बेलायतको उनीहरूको लेक्चरहरू, स्पिचहरू, त्यो सेमिनारहरू कति चाहिँ के छ भने म आफै पनि पार्टिसिपेट अनलाइन पनि पार्टिसिपेट गरिरहेको हुन्छु। भन्दाखेरि अब यो त के गर्यो भने नेपाललाई एकदमै यो स्टोन एजमा फर्काउने कुरा हो। अघि मित्रले भन्नुभयो विकृति छ, यो छ, यस्तो छ, विकृति होला अरे। म भन्छु तपाईँ मोटरमा हिँड्दाखेरि एक्सिडेन्ट हुने खतरा बढी छ, पैदल हिँड्नु सेफ हुन्छ नि त। त तपाईँले यहाँबाट युरोप जानु पऱ्यो भने के पैदल जाने? अब त्यो कुनै भाइबल विकल्प हो? पैदल जान त सक्नुहुन्न। नेपालकै पनि यहाँबाट बुटवल जानु पऱ्यो भने पैदल हिँडेर जानुहुन्छ? कसैले यो तर्क दिन सक्छ, होइन होइन मोटरमा हिँड्नु हुँदैन, बिजुली घरमा लगायो भने यो त सर्ट भएर घरमा आगो लाग्छ भन्ने तर्क कुनै भाइबल तर्क हो?
विष्णु सर अब जुम्लामा हिँडेर जानुहुन्छ, पहिला बसै थिएन, अहिले बस प्लेन भएर के गर्ने?
होइन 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 होइन, गर्न सकिन्छ। एउटा बच्चा चाहिँ फोहोरमा खेलिरहेको छ, फोहोर लाग्यो, अब के गर्ने? फोहोर पो सफा पो गर्ने हो, त्यो फोहोर बच्चालाई लगेर नालीमा फालिदिने, यो त फोहोर भयो, यस्तो फोहोर बच्चा के गर्ने भन्ने भन्न मिल्छ? हवाई जहाजमा नेपालमा एक्सिडेन्ट हुन्छ, अनि के गर्ने? हवाई जहाज चढ्न बन्द गरिदिने? हवाई जहाज चलाउनु हुँदैन, किनभने यत्रो अस्ति अहमदाबादमा यत्रो मान्छे मऱ्यो, यहाँ सौरी एयरको भयो, यति एयरलाइनको चाहिँ एक्सिडेन्ट भयो। त भन्दाखेरि यी कुराहरूको चाहिँ के छ भने कुराको मैले कुनै औचित्य देखेको छैन।
सरकारले हलुका ढङ्गले यसको डिफेन्स गर्नु खोज्नुहुन्छ होइन, यसको अप्सन अरू भइहाल्छ नि, किन त्यही चलाउने?
हो होइन, यसमा विकृति आयो, बहुत विकृति आयो। एउटा हेर्नुहोस्, अहिले मन्त्री र प्रधानमन्त्रीहरू कति ननसेन्स कुराहरू गर्छन्। पहिला त उनीहरूको बाणीमा लगाम लगाउनु पऱ्यो नि, उनीहरूले लगाउनु पर्ने। र हेर्नुहोस्, एउटा हास्यास्पद कुरा के देखिन्छ भने प्रधानमन्त्रीजी र उनका मन्त्रीमण्डलका मान्छेहरू, उनको केन्द्रीय समितिका मान्छेहरू, उनको सत्तारूढ दलका मान्छेहरू अब आफै ब्यान गर्नुहुन्छ, आफै चाहिँ फेसबुक लाइभमा बस्नुहुन्छ। रोक्नुहोस् न, विडम्बना हेर्नुहोस् न, एउटा यति पनि एउटा सेन्स छैन। कमसेकम सरकारको घोषित नीति हो त कमसेकम आफू त संयममा, किनभने मान्छेलाई चाहिँ के छ भने यो लाइफको एउटा यस्तो पार्ट भइसक्यो सोसियल मिडिया कि सरकारमा हेर्नु, सरकारले पनि आफ्ना धेरै सूचनाहरू कम्युनिकेट गरिरहेको हुन्छ यो सोसियल मिडियाहरूको मार्फतद्वारा, होइन?
हो,
त्यसमा पनि एउटा कत्रो स्टुपिडिटी छ भने कम्युनिकेसनको एप्सलाई किन बन्द गर्ने? ल फेसबुकले विकृति ल्यायो अरे, तर वाट्सएपले के विकृति ल्यायो, टेलिग्रामले के विकृति, त्यो त इन्क्रिप्टेड हुन्छ, त्यो अरूले हेर्नै पाउँदैन। या त ग्रुप मेसेजिङ बनाउनु भयो भने पनि त्यसमा एड भएको बाहेक अरू टार्गेटमा जान सक्दैन। भनेपछि यस्तो खालको अहिले हामी यत्रो चाहिँ नेपाललाई त के छ भने मोडर्नाइज गर्नु पर्यो, ग्लोबल इकोनोमीसँग इन्टिग्रेट गर्नु पर्यो, ग्लोबलाइजेसनको लाभबाट नेपाल चाहिँ लाभान्वित हुनु पर्यो, हामी चाहिँ स्मार्ट हुनु पर्यो। हाम्रो स्मल कन्ट्री छ तर we have a huge potential. यो ह्युज पोटेन्सियललाई चाहिँ के छ भने हामीले कम्युनिकेसनको माध्यमहरूलाई सटडाउन गरेर बन्द गरेर यो चाहिँ हामी गर्न सक्दैनौँ। त्यस कारण हजुर हजुर
त्यसमा अर्को एउटा हुनसक्छ, तपाईँ अझ प्रश्न पार्न सक्नुहोला। जस्तो अहिले जे पनि च्यानल वाइज गर्ने भन्ने हुन्छ नि, च्यानल वाइज गर्ने भनेर जे प्राय अधिकांश विभागहरू प्रधानमन्त्री मातहत राखेको देखिन्छ।
हजुर
अब सूचना प्रविधिसँग सम्बन्धितहरू पनि त्यसमा चाहिँ इन्कम सोर्स बढिरहेछ, अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय आउटसोर्सेसहरू चाहिँ बाट चाहिँ कमाइ धेरै हुन्छ भनेर सञ्चार मन्त्रालयले कतै त्यसलाई अलिकति कमिसनको दायरा बढाउनको लागि त्यो गरे त हुन सक्दैन,
त्यो पनि हुनसक्छ। अब यहाँ त के छ भने अनेक हिडन एजेन्डाहरू हुन्छ, त्यो बाहिर मान्छेले थाहा पनि हुँदैन, अनेक हिडन एजेन्डा हुन्छ। र साँच्चीकै भन्यो भने अब हाम्रो धेरै इन्स्टिट्युसन्सहरू कस्तो छ भने उनीहरूको कामै एक्सटोर्सन गर्ने हो। कुनै लगानीकर्ता आयो बाहिरबाट, ऊ आयो भने उसलाई यति ज्यादा परेसान गर्ने कि त्यो ऊ हरास गर्ने कि त्यो आफ्नो भइगयो, किनभने हेर्नुहोस् भाग गर्ने भयो।
ह्यारेस गर्ने, बन्द गरेर भाग्ने अवस्था ल्याउने।
किनभने हेर्नुहोस् यस्तो छ, अहिले दुनियाँ यो लगानीकर्तालाई पनि के भन्छ भने उनीहरू बुहारी झार जस्तो के, बुहारी झार भनेको कस्तो हुन्छ भने तपाईँ अलिकति नजिक जानुभयो भने यति सेन्सिटिभ हुन्छ कि खुम्चिन्छ। त्यस कारण लगानीकर्ताहरू पनि बुहारी हेर्नुहोस् झार जस्तो हुन्छ। अहिले दुनियाँमा लगानीको चाहिँ there is a tremendous potentiality, यति धेरै कन्ट्रीहरूले इकोनोमी आफ्नो ओपन अप गरेका छन्। नेपाल मात्रै देश छैन नि, यहाँ चाहिँ सेफ छैन लगानी, यहाँ चाहिँ बिजनेस गर्नलाई अनुकूल छैन, यहाँ चाहिँ यो इकोसिस्टम राम्रो छैन, बिजनेसको इकोसिस्टम राम्रो छैन। नेपालमै उनीहरू टाँसिएर बस्दैन नि, अर्को ठाउँमा जान्छ, अर्को देशमा लगानी गर्छ जहाँ बिग मार्केट बिजनेस छ।
भनेपछि नेपालमा मौलाउन लागेको आइटीको जुन बिजनेस छ नि, अब यसलाई चाहिँ के कोल्याप्स,
यसले त वास्तवमा यति मल्टिपल ड्यामेज गरेको छ र साँच्चीकै भन्यो भने यति धेरै भ्रमको खेती गरिएको छ। र अब उनीहरूले हाम्रो कानुन किन मानेन? कानुन त हेर्नुहोस्, तपाईँले आफ्नो कानुन संविधान मान्नुभएको छ? आफ्नो संविधान मान्नुभएको छैन। जब तपाईँले आफ्नो संविधान मान्नु पर्यो, कानुन बनाउनु पर्यो नि त। पहिला एउटा हेर्नुहोस्, म तपाईँले किन उनीहरू यो चाहिँ दर्ता सञ्चार मन्त्रालयमा ट्याक्समा दर्ता भयो, यो कुरा पनि त लुकाएको छैन नि सरकारले, यो कुरा भनेको छ,
सरकार कुनै एउटा निकायमा दर्ता भए त भइहाल्यो, किन
भइगयो नि, राज्यले चिनिहाल्यो नि, राज्यले चिन्यो। आखिर त्यहाँ दर्ता गर्दाखेरि पनि सबै डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ, सबै उनीहरूले अपडेट गर्नुपर्ने हुन्छ। त्यसपछि नेपालबाट गरेको आम्दानीमा उनीहरूले ट्याक्स तिर्नुपर्छ, पैसा रिपेट्रिएस पैसा लैजानको लागि सबै चाहिँ फर्मालिटिजहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो त कुनै हुन्डी मार्फत त पैसा पठाउन मिल्दैन नि, त्यो त अफिसियल च्यानलबाट पैसा पठाइन्छ नि।
काहीँ न काहीँ चेक एन्ड ब्यालेन्स छ होइन?
नेपालको गभर्मेन्ट एक्ज्याक्टली नेपालको राष्ट्र ब्याङ्कदेखि लिएर जम्मै च्यानलहरू ब्याङ्किङ च्यानल युज हुन्छ, सबै च्यानल युज भयो भनेपछि अब अहिले यो भन्नु कि यो दर्ता छैन भन्ने भाष्य जुन हो यो चाहिँ धोखाधडीपूर्ण रहेछ। र अर्को कुरा म के भन्छु भने यसको एउटा अर्को कारण के छ भने जस्तो अहिलेको उनीहरूको आफ्नो पनि कम्युनिटी गाइडलाइन हुन्छ। जस्तो फेसबुक यिनीहरूमा हेर्नुभयो भने ट्विटरमा तपाईँले चाहिँ के छ भने कुनै हेट स्पिच आयो, केही आयो, एब्युजिभ आयो भने तपाईँले त्यहाँ चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ। कम्प्लेन गरेपछि त्यहाँको लिगल टिम छ, ऊ तपाईँमा फर्किन्छ, तपाईँले दिएको यो चाहिँ उजुरी हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ, यसको यो कन्टेन्ट हामीले हटाइदियौँ पनि भन्छ, अपलोड पनि हुँदैन।
अपलोडै पनि हुँदैन।
त्यसलाई चाहिँ ट्विटरबाट ब्यान पनि गरिदिन सक्छ, उसबाट ब्यान पनि गरिदिन, उसको चाहिँ एकाउन्टै एउटा स्टेजमा डिएक्टिभेट गरिदिन सक्छ। उनीहरूको आफ्नो सिस्टम छ इन्टरनेसनल लको। अर्को कुरा के हुन्छ भने जस्तो नेपाल चाहिँ युएनको पार्टी हो, युएनको सदस्य राष्ट्र हो र नेपालले कैयौँ मानव अधिकारका घोषणापत्रहरू, कानुनहरूलाई जस्तो आइसिसिपिआर भन्यो, नागरिक तथा राजनीतिक अधिकारको महासन्धि, त्यसको धारा 19 छ। त्यसै युडिएचआरको युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइटको धाराहरू छ, त्यसलाई नेपाल पार्टी हो नि। कम्युनिकेसनको राइट, मिडियाको राइट जुन छ नि, उनीहरूले चाहिँ के छ भने इन्टरनेसनल मापदण्डसँग कम्प्लायन्स हुने मात्रै गर्छ। तपाईँको यहाँ चाहिँ ब्युरोक्रेटले भन्ला यहाँको ल यो चाहिँ यहाँको तपाईँको सञ्चार मन्त्रीको विरोधमा तपाईँको कन्टेन्ट चाहिँ हटायो भन्यो भने हटाउँछ? त्यो हटाउन मिल्छ? किनभने त्यो त र यसको यो को मान्छे हो, यसको सबै प्राइभेसी दिए भनेपछि दिन्छ हो। कस्तोमा दिन्छ भने अपराध अनुसन्धानको लागि। यो चाहिँ के छ भने जस्तो इभन फेसबुकबाट यिनीहरूबाट उ गरेको छ भने त्यो गभर्मेन्टले त, पुलिसले त निकालिराखेको हुन्छ नि। जस्तो सुन तस्करीमा फेसबुकमा भएको कुराहरू जम्मै निकाल्यो नि त, उनीहरूको कम्युनिकेसनबाट न अपराध, त्यो त उनीहरूबाट सूचना दिएर हो नि।
जस क्राइमलाई नियन्त्रण गर्न सकिन्छ।
त्यस कारण एक्ज्याक्टली त्यस कारण त्यो कुरा छ। तर एउटा कुरा के हो भने उनीहरूले अन्तर्राष्ट्रिय कानुनले जुन मापदण्ड तोकेको छ अभिव्यक्तिको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रताको अर्थ के हो भने सरकारको समर्थनमा बोल्न पाउने अधिकार होइन। समर्थनमा बोलेर त हरेक सरकार खुसी नै हुन्छ नि, समर्थनमा बोल्न त दिएकै छ नि। हिटलरकोले पनि आफ्नो समर्थनमा बोल्न दिएकै थियो नि, दादा इमिलले पनि आफ्नो समर्थनमा बोल्ने दिएकै थियो नि। स्पिचको अर्थ के हो भने सरकारको आलोचना गर्न पाउने अधिकार, सरकारलाई नङ्ग्याउन पाउने अधिकार, एक्सपोज गर्न पाउने अधिकार, उसका चाहिँ गल्तीहरूलाई चाहिँ के छ भने नागरिकमा चाहिँ उजागर गर्न पाउने अधिकार, त्यसलाई दण्डित गर्ने अधिकार हो। त्यो अधिकारलाई चाहिँ के छ भने इन्टरनेसनल लले मानेको छ। त्यसको खिलाफमा उनीहरूले काम गर्न सक्छ?
हस्
तपाईँको एउटा सुब्बाले आज हेर्नुहोस्, टिकटक त एउटा चाइनिज थियो, उसले त दर्ता गर्यो, अब यहाँको सुब्बाले दिएको पनि हटाइरहेछ उसले, पचासौँ लाख कन्टेन्टहरू हटाइएको छ। त्यसलाई त सूचना दिनु पर्दैन कस्तो कस्तो कन्टेन्ट हटाइयो विदाउट जुडिसियल अथराइजेसन। हेर्नुहोस्, यो फ्री स्पिच भनेको त डेमोक्रेसीको लाइफ ब्लड हो, अक्सिजन हो। यो लाइफ ब्लड बिना हामी बाँच्न सक्छौँ? अक्सिजन बिना बाँच्न सक्छौँ?
हस्,
फ्री स्पिच बिना डेमोक्रेसी चल्न सक्छ? त्यस कारण के छ भने यो त लोकतन्त्रमाथि चाहिँ सिस्टमेटिक ढङ्गले अट्याक गरिएको छ, यसलाई चाहिँ हामीले स्वीकार्न सक्दैनौँ, फेरि एकदम लिनै पर्छ।
गलत भयो, फिर्ता लिनुपर्छ भन्ने तपाईँको आशा। हस् विष्णु सर, अब तपाईँले भन्नुभयो हिजो हामी नचलेका पनि थियौँ, आज यो बन्द हुँदैमा के हुन्छ र भन्ने सवालमा नागरिकले तपाईँलाई पनि प्रश्न राख्न सक्छन्। तपाईँ त आफै पनि उपभोक्ता हित संरक्षण मञ्चमा क्रियाशील हुनुहुन्छ, उपभोक्ताको हितमा सरकार चलाएको छ कि छैन भन्ने कुरा तपाईँको निगरानी हो, तपाईँ त्यसको महासचिव पनि हुनुहुन्छ। एउटा उपभोक्ता हित संरक्षण मञ्चको महासचिव भइसकेको व्यक्तिले एउटा नागरिकले निःशुल्क रूपमा उपभोग गरिरहेका यस्ता सेवाहरू, प्लेटफर्महरू बन्द गर्दा तपाईँ कसरी सरकारको निर्णयप्रति नतमस्तक बन्न सकेको?
होइन, यो तपाईँले अलिकता गलत बुझ्नुभयो। मैले यसको फाइदाहरू, यसबाट भइरहेका आम्दानीका स्रोतहरू, यसबाट भएको इन्गेजमेन्टहरू भयो, यसमा प्रतिभाहरूको प्रस्फुटन जो भइरहेको छ, यसको सकारात्मक पक्षलाई म जहिले पनि सम्मान गर्छु, सुन्नुहोस् सुन्नुहोस् यो सम्मान गर्छु, यसलाई निरन्तर सम्मान गर्छु।
तर सरकारले त्यसलाई निचर्यो नि, निमोट्यो नि, घाँटी निमोट्यो।
हामी के भन्छौँ भने अब यसको कन्ज्युमर, म पनि एउटा कन्ज्युमर हो नि त, म फेसबुकको म पनि कन्ज्युमर हो। मैले गलत सूचना पाउने, मेरो गलत सूचनाबाट सुरक्षित हुन पाउने पनि त मेरो अधिकार होला नि त। मैले त्यसबाट मनोरञ्जन लिने त मेरो अधिकार होला, तर मैले सही सूचना पाउने त मेरो अधिकार हो नि त।
अब तपाईँ सुरक्षित महसुस गर्नुभयो?
संविधानले प्रत्याभूत गरेको हो, सही सूचनाको अधिकार पनि त मेरो उपभोक्ताको अधिकार होला नि त, सुरक्षित हुन पाउने अधिकार होला नि त। मैले अब गलत म्यासेजबाट मैले त्यसबाट गम्भीर क्षति भयो भनेदेखि को त्यसको जिम्मेवार को हुनसक्छ? त्यसले गर्दा तिनवटा कुराहरू हेर्नुहोस्, यसबाट भने हेर्नुहोस्, यसबाट विशेष रूपमा फेक आइडी, यसले नियन्त्रण अहिले समस्या भनेको कहाँ आएको छ भने फेक आइडीबाट भएको छ।
त्यसको त कानुनी उपचार खोज्न जाने छ नि,
फेक आइडीका नाममा फेक आइडीलाई त हामीले चिन्न सक्दैनौँ। यो त फेक आइडी त तपाईँको अन्तर्राष्ट्रिय स्तरमा जहाँ बसेर पनि गर्न सक्ने भयो, नेपालको यो ऊ मात्रै प्रयोग गर्न सिम मात्रै प्रयोग गर्न नसक्ने भयो।
जहाँबाट पनि गर्न सक्छ।
त्यसले गर्दा नेपालले आफ्नो क्षमताभन्दा बाहिर कन्ट्रोल गर्न नसक्ने अवस्था भएको हुनाले यो अवस्था आएको होइन। त्यसो भएको हुनाले ठगी व्यापक रूपमा बढेको छ, ब्ल्याकमेलिङ बढेको छ होइन। अनि त्यसपछि फेक न्युजहरू त्यत्तिकै फेक समाचारहरू गरेको छ, फेक ऊहरू गरेको छ, ब्ल्याकमेलिङहरू गरेको छ। भनेपछि मान्छेलाई एक प्रकारले त्यो हेट स्पिच त कुरै छोडिदिनुहोस्, धेरै आइरहेको छ, उसलाई जे मन लाग्यो त्यही गरिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ त्यस्तो अपराधलाई, विशेष रूपमा अपराधलाई नियन्त्रण गर्ने अरू उपाय के छ त भन्दाखेरि त्यो भनेको ऊ यहाँ रजिस्टर हुनु पर्यो र उसले चाहिँ हाम्रा कुरा सुन्नु पर्यो भन्ने हो।
रजिस्टर भयो भने चाहिँ फेक न्युजहरू अब सबै हुन्छ, हेट न्युजहरू सबै नियन्त्रण हुन्छ अब।
यसो कुरा निश्चित हुन्छ नि। यसो ऊ यहाँ कम्तीमा पनि म छु, मेरो आधिकारिक प्रतिनिधि यो हो, म यसरी जान्छु भनेपछि अनि स्टार्ट हुन्छ नि त। त्यसपछि उसले नेपालको कानुनलाई माने। यहाँ त म नेपालमा मैले ट्याक्स तिरेपछि अब उसले त ट्याक्स तिर्ने भनेको त पैसा आफूले इन्कम भएको लिने प्रयोजनार्थमा मात्रै गर्यो। उसले नेपालमा यस्तो कुरा दर्ता भयो, त्यो चाहिँ यो पैसा डलरमा साटेर लिने हैसियतमा मात्रै स्थापित भयो।
तर दर्ता त भयो नि, त्यहाँ ट्याक्स अफिसमा त दर्ता भयो नि,
तर उसको यहाँ अफिस के छ, उसको सम्पर्क व्यक्ति को हो के हो भन्ने कुरा त यहाँ केही छैन। उसले त आफूले लिने प्रयोजनको लागि मात्रै गर्यो होइन। त्यसो स्थिति भएको हुनाले नेपालमा उसले अहिले के अप्ठ्यारो परेको छ त भने नेपालमा उसले दर्ता हुनको अरू के कुरा अप्ठ्यारो पर्यो?
धेरैलाई अप्ठ्यारो पऱ्यो नि। अघि तपाईँले भने सुन्नु भएन, 70 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्।
अनि
उनीहरूले अहिले वाट्सएप मेसेन्जर थ्रु चाहिँ परिवारसँग भिडियो कल होइन फोन कल गर्न पाइरहेको थियो नि निःशुल्क। एउटा त्यो पनि, त्यसमा पनि प्रतिबन्ध लाग्यो। अर्को कुरा, जहाँसुकै दूरदराजमा बसेर आफ्नो प्रतिभा प्रस्फुटन गरेर उसले केन्द्रको सिंहदरबारको ध्यानाकर्षण गराउन सकिरहेको थियो र उसले त्यो कन्टेन्ट मार्फत अर्थोपार्जन गरिरहेको थियो, परिवार चलाइरहेको थियो, आफू जीवित आफू चाहिँ चल्न सक्ने बनाएको थियो नि त। सरकार रोजगार पनि दिन नसक्ने, सुरक्षा पनि दिन नसक्ने, कुनै अप्सन पनि दिन नसक्ने, अनि जो विदेशी आयातित त्यो सुविधाहरू छ, यस्ता प्लेटफर्महरू छ, त्यो पनि बन्द गरिदिन्छ।
एकलै मात्रै प्लेटफर्म होइन, 26वटा मात्रै प्लेटफर्म छैन नि त, त्योभन्दा थुप्रो प्लेटफर्महरू छन्। यसको अर्थ अब सुन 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 यसो होइन, त्यसैले नागरिक एउटामा अभ्यस्त भए हुनुपर्छ भन्ने छैन, उसले पनि विकल्प खोज्नु पर्यो, विकल्प लिन सक्नु पर्यो।
अब नागरिक जुनमा चाहिँ भिजिसकेका थिए त्यही नै बन्द गरेपछि त
त्यसले गर्दा हामीले त्यो अवेरनेस लेभलमै पुग्न सकेनौँ। हामी त राज्य विरुद्धको काम गरिरहेका छौँ। राज्यले सम्मानित सर्वोच्च अदालतमा आदेश हुन्छ होइन, मान्छे अपराध बढेको बढेछ होइन, फेक आइडीका आधारमा चाहिँ अपराध बढेकै बढेछ। त्यो अपराधलाई एउटा मात्रै अपराध भयो भने चाहिँ करोडौँ क्षति हुन्छ बाबा। त्यसबाट हुन सक्ने त्यो असीमित क्षतिलाई हामी नजरअन्दाज गर्ने होइन। तर के भनेदेखि सीमित फाइदा, फाइदा त फाइदा नभएको अवस्था होइन, फाइदा छ, तर फाइदाका नाममा चाहिँ बेफाइदाहरू जो छ जसले गर्दा अपराध नै समाजमा व्याप्त भएर हुने अवस्था छ, जसले गर्दा मान्छेले आत्महत्या गर्नुपर्ने अवस्थासम्म सिर्जना भएको अवस्था छ, त्यसलाई त सरकारले नियन्त्रण गर्नु पर्यो। त्यसले गर्दा सरकारको कदमप्रति हामीले समर्थन गर्नुपर्छ। र हेरौँ अब के हेरौँ न, यसलाई टेस्ट गरौँ। केही समयपछि हामी अभ्यस्त भएर यसलाई सक्दै नचल्ने। मैले हिजोसम्म वाट्सएप चलाउँथेँ, आज भाइबर चलाइरहेको छु। मलाई अप्सन त मेरो अर्कै छ, म अरू कुरा अब सुन होइन
तपाईँ त सर्वोच्च अदालतमा उच्च अदालतमा वकालत गर्नुहुन्छ, कमाइ गर्नुहुन्छ। जो चाहिँ फेसबुक पेज अनि युट्युब अन्यबाट चाहिँ उनीहरू कन्टेन्ट त्यहाँ अपलोड गरेर त्यसको भ्युवरसिपको आधारमा उनीहरू इन्कम गरिरहेको थिए कि सबै गयो नि।
होइन भाइबरमा नि त तपाईँ त्यो गर्छ। अनि मैले भनेको त्यसको अरू विकल्प, अरू सञ्जालहरू पनि छन्, अरू सामाजिक सञ्जालहरू छन्, प्रयोग गर्न सक्ने अवस्था छ।
अब
र अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भनेदेखि नेपालमा उनीहरूले पैसा आम्दानी भयो भन्ने आधारमा नेपालमा भइरहेका त्यस्ता प्लेटफर्मबाट भइरहेका अपराधलाई चाहिँ नियन्त्रण गर्न हुँदैन भन्ने कुरा चाहिँ हामी त्यतातिर जानु हुँदैन। त्यसले गर्दा
सरकार र नेताहरू सिंहदरबारमा बसेर भन्यो भने राज्यको ढुकुटी दोहन गर्ने, सर्वसाधारणले चाहिँ त्यो प्लेटफर्मबाट पनि कमाइ गर्न नपाउने, त्यसमा पनि अङ्कुश लगाइदिने।
त्यसो गर्न हुँदैन। अहिले यस्तो कुरा कमाइ गर्न अरू प्लेटफर्म पनि छ नि, अरू प्लेटफर्म छ, मैले अरू प्लेटफर्म छ, हामी आफ्नै प्लेटफर्महरू पनि प्रयोग गर्न सक्छौँ।
कुन चाहिँ छ ल भनिदिनुहोस् त।
सरकारले विकल्प पनि दिन सक्छ। जस्तै अहिले नागरिक एपहरू छन् नि, सरकारका विभिन्न नागरिक एपहरू छन्, त्यसलाई प्रयोग गरेर त्यो सरकारले चाहिँ नागरिकलाई त्यो सुविधा पनि दिन सक्छ।
नागरिक एप तपाईँले चलाउनु भएको छ कहिले?
अब
त्यो सही रूपमा चलेको छ?
होइन, त्यो चलाउनु पर्छ।
सरकारले चला भनेको
यसको सरकारले त्यसबाट पनि त्यसलाई पनि प्रयोग गर्न सक्छ सरकारले।
सरकारको नागरिक एपको कुनै उनै छैन।
अच्छा, यसो मैले सरकारले गर्न सक्छ, मेरो सरकारले त्यो अवसर हो भने सरकारलाई पनि आफ्नो अब पब्लिकहरूको एउटा दबावपछि सरकारले पनि एउटा गर्न बाध्य हुनुपर्छ, सरकार आफू जिम्मेवार पनि हुनुपर्छ।
सर्वसाधारणले त्यो एक्सेसै छैन, त्यसमा खोल्नै सक्दैन त्यो।
यसको अर्थ सरकारले त्यो अवसर पनि प्रदान गर्नुपर्छ र क्रिएटर्सहरू जो छ, प्लेटफर्महरू क्रिएटर्सहरू जो छ उहाँहरूलाई पनि नयाँ प्लेटफर्महरू क्रिएट गरेर आफ्नै नेपालकै आफ्नै प्लेटफर्महरू तयार गरेर चाहिँ अब गर्ने चाहिँ अवसर पनि भयो। त्यसले गर्दा कतिपय अवस्थामा उज्यालो उज्यालो सुन्नुहोस् अब
तपाईँले त त्रिपाठी सरले भन्दै हुनुहुन्छ नि, ढुङ्गे युगमा पुग्न सरकार लागिरहेछ, तपाईँ त्यसलाई आँखा चिम्लेर समर्थन गरिरहनु भएको छ।
अनि यस्तो कुरा अब हेर्नुहोस्, अब यो यसले प्राप्त गर्ने नेपाली आफ्नै तपाईँको प्लेटफर्महरू बनाउने एउटा अवसर छ नेपालमा, होइन? नेपालमा त्यो अवसर सिर्जना हुन्छ,
हाम्रो विज्ञान तथा प्रविधि मन्त्रालय छ, आइटीका धेरै छन्, अहिलेसम्म कुन चाहिँ एप सर्वसाधारणको लागि यस्तै गरेर ल्यायो ल भन्नु त?
गर्नु पर्यो नि बाबा, सरकारले त्यो कुरा गर्नु पर्यो, विकल्पमा दिनु पर्यो, अगाडि बढ्नु पर्यो। सरकारले यसको नाममा चाहिँ के अपराधलाई चाहिँ त नियन्त्रण नगरिदिन भनेर चाहिँ जानु हुँदैन र त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। र अरू एपहरू, अरू तपाईँ एपहरू हुन्छन्, अरू तपाईँ हाम्रो
पहिला विकल्प दिएर बन्द गर्नु पर्थ्यो नि त।
विकल्प, यस्तो कुरा विकल्प दिने त्यही त सरकारको त यो त कमजोरी नै रह्यो मलाई लाग्छ। त्यो सरकारले विकल्पहरू खोज्नलाई विभिन्न अवसरहरू दिएर केही समय गर्दा पाए उपयुक्त हुन्थ्यो। तर जे निर्णय गर्यो सर्वोच्च अदालतबाट एक प्रकारले आदेश भइसकेपछि निर्णय गरेको अवस्था भएको हुनाले सरकारले चाहिँ यसलाई चाहिँ ब्याग हुन सक्ने अवस्था देख्दिनँ म। र अब चाहिँ केही समय हामीले दुःख भए पनि नयाँ प्लेटफर्महरू क्रिएसन गरेर हामीले चाहिँ यो सामाजिक सञ्जाललाई चाहिँ अगाडि बढाउन सक्छौँ र आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन सक्छौँ। यसको अर्थ विकल्पै छैन, 26वटा भनौँ न 26वटा प्लेटफर्महरू चाहिँ बन्द भएको आधारमा चाहिँ हामीले केही कामै गर्न पाउन सक्दैनौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन है, त्यो चाहिँ होइन, त्यतातिर चाहिँ भ्रम चाहिँ नपारौँ।
हस् सर, अब सरकारका राज्य ढुकुटी अरबौँ खर्च गर्ने धेरै निकायहरू छन् होइन, ती निकायहरूले कुनै विकल्पै नदिकन अभ्यस्त भइसकेको प्लेटफर्महरूलाई के सरकारले यसको विकल्प दिन सक्छ?
होइन, फेरि यो विकल्प यस्तो छ, म तपाईँलाई भनौँ, पहिलो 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 कुरा, अब यो चाहिँ तिमीले युज गरिरहेको यो सबै म सटडाउन गरिदिन्छु, तर तिमीले अर्को विकल्प खोज, त्यो चाहिँ सरकारकोले भन्ने अधिकार राख्छ। म के अखबार पढ्छु, कुन रेडियो सुन्छु, कुन टेलिभिजन हेर्छु, यति धेरै च्यानल छ, मलाई जिएनएनै मनपर्छ त्यही मात्रै हेर्छु या म अर्को हेर्छु। तर सरकारले होइन एनटिभी मात्रै हेर है, अरू हेर्न पाउँदैनस्। सरकारले यो भन्न सक्छ गोर्खा मात्रै पत्र मात्रै पढ, अरू अखबार त पढ्न पाउँदैन, रेडियो नेपाल मात्रै सुन, अरू चाहिँ सुन्न पाउँदैन भन्ने सरकारले भन्न सक्छ। त्यो सरकारको राइट हो कि नागरिकको चोइस हो। म कुन एप युज गर्छु, कुन माध्यम युज गर्छु, कुन अखबार पढ्छु, के सोच्छु, के लेख्छु भन्ने कुरा चाहिँ यो चाहिँ सरकारका खरदार सुब्बा र यो चाहिँ के छ भने मन्त्रीले डिसाइड गर्ने होइन, यो मैले डिसाइड गर्ने हो। र अब चाहिँ के छ भने यो चाहिँ यो यसको दुरुपयोग भयो। फेक आइडीको कानुन छँदैछ नि। फेक आइडी भयो भने त्यसलाई त कति मान्छे यहाँ साइबर क्राइम लगाएर थुनिएको छैनन्, त्यसको थुनिएकै छ नि, त्यसको लागि त ल छँदैछ नि। ल हेर्नुहोस्, नेपालको फौजदारी संहितामा गाली बेइज्जती सम्बन्धी कानुन छ, चरित्र हत्या सम्बन्धी यो सबै कानुन छ नि त, त्यो सबै एप्लाई गर न, त्यो छँदैछ नि। अब यो चाहिँ के छ भने तपाईँले निर्देशिका बनाएर र त पहिलो कुरा त संसदले बनाएको कानुनद्वारा मात्रै तपाईँले चाहिँ यस्तो अधिकारमा चाहिँ रिजनेबल रेस्ट्रिक्सन लगाउन सक्नुहुन्छ। कर्मचारीले बनाएको चाहिँ निर्देशिकाको आधारमा, कार्यविधिको आधारमा गर्न पाइँदैन। There is a hierarchy of the law.
अब
त्यति कुरा हामीले बुझ्नु पर्यो। र एउटा कुरा के बुझ्नु पर्यो भने नेपाल भनेको डेमोक्रेटिक स्टेट हो।
यसमा
हाम्रो संविधानले परिकल्पना गरेको भनेको लिबरल डेमोक्रेसी हो। यो भनेको अथोरिटेरियन सोसाइटी होइन। यो भनेको क्युबाको जस्तो समाज हामीले बनाउन खोजेको होइन, नर्थ कोरियाको जस्तो बनाउन खोजेको होइन। This is not the Orwellian society. Orwellian society यसको अलिकति म कन्टेक्स्ट भनिदिउँ। यो जर्ज अर्वेल भन्ने एउटा ठुलो नोभलिस्ट थिए, उनले 1948मा एउटा किताब लेखे र संसारमा जुन यो एउटा काल्पनिक कथा छ, तर उनले के छ भने बिग ब्रदर is watching, एउटा टोटालिटेरियन, एउटा अत्यन्त अधिनायकवादी समाज कस्तो हुन्छ जसमा सरकारले नागरिकको बेडरुमदेखि के सोच्छ, के बोल्छ, के खान्छ, यो सबै कुरा चाहिँ निर्देशित गर्दछ। त्यस्तो समाजको हामीले परिकल्पना गरेको हो। सरकारले डिसाइड गर्ने कि तँ के लेख्छस् र के बोल्छस् र के अखबार पढ्छस्। विकल्प त सरकारले भन्नुपर्छ, हामीले त्यो जुन मनपर्छ त्यो गर्छौँ नि, जुन अखबार मनपर्छ त्यो पढ्छौँ नि। त्यस कारण के हो भने
अब यसमा एउटा भनिदिनु त तपाईँलाई अझ प्रश्न, काङ्ग्रेस डेमोक्रेट पार्टी हो, ऊ सत्तामै छ, एमाले समाजवादी पार्टी भन्छ, आवरणमा कम्युनिस्ट भन्छ, तर कम्युनिस्ट होइन भनेर स्वयं तिनकै नेताहरू पनि भन्छन् होइन। काङ्ग्रेस र कम्युनिस्ट नेकपा एमाले मिलेर चाहिँ सत्ता चलाइरहँदा यी सामाजिक सञ्जालहरू किन बन्द भए? यसको नियत के हुनसक्छ?
अब यसको के छ भने काङ्ग्रेसको डेमोक्रेटिक पार्टी पनि चाहिँ के छ भने त्यो पनि एकादेशको कथा जस्तो भइसक्यो। काङ्ग्रेसको चाहिँ के छ भने लोकतान्त्रिक चरित्र कहाँ छ? काङ्ग्रेसको चाहिँ के छ भने जुन लिडरसिप त्यो त हाइजेक भएको छ। त्यहाँ के भएछ भने काङ्ग्रेसको नेतृत्व कस्तो छ भने 5जना घुसियालाई जागिर खुवाउनु पर्यो, त्यसको लागि चाहिँ माओवादी अन्तर्गत पनि तिनीहरूलाई जागिर खुवाउन तयार छ, एमाले अन्तर्गत पनि उनीहरूलाई जागिर खान तयार छ। अलिकति पनि लज्जाबोध छैन कि being a largest party in the parliament हामीले सरकारको नेतृत्व गर्न पाउनुपर्छ भनेर आफ्नो लेजिटिमेट क्लेम पनि राख्न सक्दैन। के गर्छ भने ऊ माओवादी अन्तर्गत पनि जागिर खान तयार छ, 5 जना घुस्यालाई त्यहाँ चाहिँ जागिर खुवाउन पाइयो, त्यसबाट कमिसन उठाउन पाइयो, मन्त्रालय ठेक्कामा दिन पाइयो, एमाले अन्तर्गत पनि जागिर खान तयार छ भनेपछि त्यस र अहिले कहीँ यहाँ यो देशमा कोही कम्युनिस्ट पनि छैन।
यस्ता सामाजिक सञ्जाल बन्द भएकोमा
के कम्युनिस्ट छ? कोही कम्युनिस्ट छ? तपाईँ प्रचण्ड कम्युनिस्ट देख्नुहुन्छ? अरबौँ रुपियाँको चाहिँ उहाँले घोटाला गरेर अहिले चाहिँ उहाँको लाइफ स्टाइल हेर्नुहोस्। ओलीजी कम्युनिस्ट हो, विष्णु पौडेल कम्युनिस्ट हो, एमाले कम्युनिस्ट हो, सब क्रोनी क्यापिटलिस्टहरू हुन् र सबैको चाहिँ के छ भने भागभन्डाको राजनीति छ, लुटको राजनीति छ।
यी दुईटा पार्टीले किन यो गरे भनेको यो सामाजिक सञ्जाल
हजुर, होइन, उनीहरूलाई जनताको मतलबै छैन, उनीहरूलाई जनताको मतलब छैन। उनीहरू साँच्चीकै भन्यो भने यसको पछाडिको हिडन एजेन्डा के हो भने अहिले चाहिँ यो ठुला मिडियालाई त टाइट गर्न सकिन्छ, किनभने के गरेन भने उनीहरूले बिहा पनि बन्द गरिदिन सक्छ, ट्याक्समा उनीहरूलाई बोलाइदिन्छ, सम्पत्ति शुद्धिकरण छ 10वटा, सबै विभाग प्रधानमन्त्रीले आफ्नै अन्तर्गत राखेको छ सम्पत्ति शुद्धि, अघि तपाईँले सुरु भन्नुभयो नि, तिनीहरूलाई टाइट गर्न सकिन्छ। तर चाहिँ के छ भने अब एउटा गृहिणी छ, उसले चाहिँ आफ्नो मनको कुरो लेख्छ सरकारको खिलाफमा। हेर्नुहोस्, यो एउटा गाउँको किसानले पनि लेख्छ र होइन, मिसन 84 छोडिदिनुहोस्, मिसन होइन, यस्तो छ, सरकार चाहिँ के छ भने आलोचनादेखि डराएको छ।
मिसन 84लाई टार्गेट गरे हुनसक्छ यो सामाजिक सञ्जाल नियन्त्रण के
लोकतन्त्र भने पनि लोकतन्त्र भनेको 5 वर्षमा चुनाव हुनु मात्रै होइन, सरकार चाहिँ निरन्तर नागरिकका प्रति जवाबदेह हुनु पर्यो, त्यो चाहिँ एकाउन्टेबल हुनु पर्यो, स्टेट चाहिँ ट्रान्सपरेन्ट हुनु पर्यो, फङ्सनिङ सुशासन हुनु पर्यो। त्यस कारण के छ भने यो आलोचनाले यिनीहरूलाई बसी खानु दिएन। त्यस कारण चाहिँ के छ भने अब यहाँ चाहिँ कर्मचारी अन्तर्गत त्यसलाई दर्ता गरेर सिडिओ कार्यालयबाट पुर्जी काट्ने, त्यसलाई बोलाउने, यो हटा भन्ने, त्यो हटा भन्ने, यो यसका लागि चाहिँ के छ भने यो गरिएको हो। यो चाहिँ दर्ता भएको छैन, यो छैन, त्यसमा पनि कानुन किन बनाउँदैन?
यो कति समय जाला अब?
होइन, मलाई लाग्छ यो नेपाली समाज यति भाइब्रेन्ट भइसक्यो। आजभन्दा 15-20 वर्ष अगाडि ज्ञानेन्द्रले त 3 महिनाभन्दा बढी टिकाउन सकेनन् भने अहिले त नेपाली जनताले स्वतन्त्रताको त्योभन्दा बढी स्वाद चाखिसकेको छ।
हस्
यो टेक्नेवाला छैन, यो फुच्चे गेम हो। It is going to be collapse, it's not going to work.
त्यति मात्रै होइन, नेपाली यति महान छन् जो चाहिँ तपाईँको त्यत्रो नाकाबन्दीमा चुलो आफ्नो छतमा चाहिँ दाउरा बालेर भात पकाउन तयार भएको नेपालीहरू नेपालको कानुनलाई मान्दैन भन्ने यस्ता सामाजिक प्लेटफर्महरूलाई बहिष्कार गर्न पनि तयार छन्, उनीहरू विकल्प खोज्न पनि तयार छन्। यो कुरा नेपालीहरूसँग त्यो बाध्य छ, राष्ट्रियता छ। राष्ट्रियताविहीन, राष्ट्रियताका विरुद्धमा जो सामाजिक प्लेटफर्महरूले जो त्यो अधिनायक देखाउन खोजेका छन्, यो चाहिँ टिक्दैन, लामो समय टिक्दैन।
भनेपछि तपाईँ यो चाहिँ अब यो पुरै बन्द होस् नै भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
उनीहरू बाध्य भएर आउनुपर्छ। उनीहरू दसैँ होइन, बन्द होइन, उनीहरू आउँछन् आउँछन् आउँछन्, हेर्दै जानुहोस्, उनीहरू सबै आउँछन्।
कति समयपछि आउलान्? कति समय
हिजो हाम्रो पात्रो हिजो आयो, ऊ तपाईँ फेसबुक अस्ति सम्पर्कमा आयो, भोलि अर्को आउँछ, अर्को आउँछ, सबै आउँछन्। नआएर त उनीहरूको खेतीपाती नै चल्दैन, उनीहरूको चल्दैन।
भनेपछि यो अन्यलता अब कति जति रहला त?
2-4 महिना लाग्ला, 1-2 महिना लाग्ला, त्यो बढी लाग्ला। त्यति समयसम्म राष्ट्रियताका रूपमा पनि नेपाली जनताहरू चाहिँ धैर्यता गर्न जरुरी छ र नेपालीहरू विकल्प पनि खोज्न तयार छन् भन्ने कुरा चाहिँ नेपालीहरूले चाहिँ एकमत भएर, एकजुट भएर यसमा चाहिँ समर्थन गर्नुपर्छ र सरकार, संविधान र सर्वोच्च अदालतको आदेशलाई पालना गर्नुपर्छ भन्ने मेरो आम नेपाली नागरिकहरूमाथि, उपभोक्तामाथि म अनुरोध गर्छु।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले दुईजना विद्वान वरिष्ठ अधिवक्ताहरू दिनेश त्रिपाठी र विष्णु तिमिल्सिनासँग हामीले सरकारले सामाजिक सञ्जाललाई अहिले बन्द गरेको अवस्थामा यसको असर के हुन सक्छ, यसको विकल्प के खोज्न सकिन्छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।